नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी सूर्य स्पष्ट गर्न सिक्नेछौँ। सूर्य स्पष्टसँग सम्बन्धित धेरैवटा श्रृङ्खलाहरू यसअघि पनि मैले तपाईहरू समक्ष प्रस्तुत गरिसकेको छु। आजको श्रृङ्खलामा केही विशेष छ जसको कारणले गर्दा तपाईहरूले आजको श्रृङ्खला अन्तिमसम्म हेर्नु नै पर्ने हुन्छ। काठमाडौँको लागि नै हामीले ग्रह स्पष्ट गर्दैछौँ, त्यसैले गर्दाखेरि हामीले काठमाडौँकै पञ्चाङ्ग हामीसँग उपलब्ध भएको कारणले गर्दा हामी उक्त पञ्चाङ्गको आधारमा ग्रह स्पष्ट गर्न सिक्दैछौँ। कुनै पनि ग्रहलाई स्पष्ट गर्नुभन्दा पहिला हामीले इष्ट समय र चालन निकाल्नुपर्ने हुन्छ। यदि हामीले पंक्ति ग्रह स्पष्टबाट ग्रहलाई स्पष्ट गर्दैछौँ भने हामीले 2082 साल आश्विन 21 गतेको लागि ग्रह स्पष्ट गर्न लाग्दैछौँ। त्यसैले गर्दा आश्विन शुक्ल लेखेको यो पञ्चाङ्गको पृष्ठ सङ्ख्या 29 सूर्य पञ्चाङ्गमा तपाईहरूले 82 सालको पञ्चाङ्ग हेर्नुभयो भने देख्न सक्नुहुनेछ। त्यहाँनिर 6 गतेदेखि 21 गतेसम्मको पञ्चाङ्गको तिथि नक्षत्र आदिहरू स्पष्ट रूपमा दिएको छ र पंक्ति ग्रहहरू पनि तपाईहरूले त्यहाँनिर देख्न सक्नुहुनेछ। सूर्य पञ्चाङ्गमा चाहिँ ग्रहहरू वक्री र मार्गी हुँदाखेरि यहाँनिर तल वक्री हुँदा माइनस भनेर लेख्ने गरिएको छ। त्यसैले गर्दा अन्य पञ्चाङ्गको तुलनामा यो कुरामा चाहिँ अलिकति सहज पनि तपाईहरूलाई हुन सक्छ। हामीले 2082 साल 6 महिना 21 गतेको लागि ग्रह स्पष्ट गर्दैछौँ। सूर्यदेखि लिएर सबै ग्रहहरू यहाँबाट हामी क्रमैसँग स्पष्ट गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले इष्ट समय निकाल्नुपर्ने हुन्छ। अब हामीले 21 गतेको यहाँनिर हेर्ने हो भनेदेखि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ, यहाँनिर सूर्योदय भनेर दिएको छ। यो 6 गतेको लागि सूर्योदय 5:52, त्यसै गरी यसरी क्रमैसँग 21 गतेको लागि 6 बजे सूर्य उदय हुन्छ भनेर यहाँनिर हामीले देख्न सक्छौँ। पञ्चाङ्गको आधारमा यो स्ट्यान्डर्ड समय काठमाडौँको लागि दिएको छ। काठमाडौँको पञ्चाङ्ग भएको कारणले हामीले पनि काठमाडौँकै लागि ग्रह स्पष्ट गर्दैछौँ। तर 4 बजेर 55 मिनट 21 गतेको लागि गर्दैछौँ। यहाँनिर चाहिँ सूर्योदय चाहिँ 6 बजे हुँदो रहेछ भनेको सूर्योदयभन्दा 1 घन्टा 5 मिनट अगाडिको जन्म समय रहेछ भनेर हामीले यहाँबाट देख्न सक्यौँ। त्यसैले गर्दा हामीले अब 21 गतेको गणना नगरेर हामीले 20 गतेको गणना गर्छौँ, किनकि वैदिक समयमा जहिले पनि दिनको सुरुवात भनेको सूर्योदयबाट सुरु हुन्छ र अर्को सूर्योदय हुनभन्दा अगाडिसम्म उक्त दिन रहन्छ भनेर चाहिँ वैदिक गणना पद्धतिमा लिने गरिएको छ। तपाईहरूले अन्य कुरामा चाहिँ 21 गते र 7 तारिक अक्टोबरको 2025 भनेर नै लेख्नुपर्छ भनेदेखि चिना आदि कार्यहरू गर्दाको लागि तपाईले यसलाई 21 नलेखेर 20 गते 29 बजेर 55 मिनट 28 बजेर 55 मिनट जाँदा भनेर लेख्नुपर्ने हुन्छ। वैदिक समयमा 30 पनि बच्छ, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। त्यसैले गर्दा अब यहाँनिर चाहिँ सूर्य स्पष्ट पनि विशेष छ, चन्द्र स्पष्ट पनि यहाँ हेर्नु है टुटेको दिनको छ, यो पनि स्पष्ट गर्नको लागि पनि तपाईहरूलाई एकदमै यो भिडियो चाहिँ जरुरी हुन्छ। हामी आजको श्रृङ्खलामा सूर्य मात्रै गर्नेछौँ, अर्को श्रृङ्खलामा हामी चन्द्र, त्यसपछि अन्य ग्रहहरू मङ्गल बुध हुँदै सबै ग्रहहरू स्पष्ट गरेर तपाईहरू समक्ष भिडियोहरू प्रस्तुत गर्दै जाने नै छौँ। त्यसैले गर्दा यी श्रृङ्खलाहरू तपाईहरूको लागि विशेष हुन सक्छ यदि तपाईहरूलाई ग्रह स्पष्ट साँच्चीकै जान्नु छ भने। अब हामी इष्ट निकालौँ। इष्ट निकाल्नको लागि हामीलाई सूर्योदय चाहिन्छ। सूर्योदय चाहिँ हामीले 20 गतेको किन लियौँ त भन्दा 21 गते सूर्योदय हुनु पूर्व नै चाहिएको इष्ट समयको हामीलाई चाहिँदो रहेछ। त्यसैले गर्दा हामीले एक दिन घटाएर लिने भयौँ। यदि 6 बजेभन्दा पछिको जन्म समय अथवा 6 बजेभन्दा पछिको समयको हामीलाई चाहिएको भए 6 बजे, 6 बजे 1 मिनट पछि अथवा 2 मिनट पछिको भएको भए हामी 21 गतेको नै लिन्थ्यौँ। हामीले 20 गतेको लिनुको एउटै कारण भनेको हाम्रो त्यो उक्त दिन लागेकै रहेन रहेछ। त्यसैले गर्दा हामी 20 गतेकै समयलाई लिएर गणना गर्छौँ। 20 गते 5 बजेर 59 मिनटमा सूर्योदय हुँदो रहेछ। अब हामीलाई 21 गतेको 4 बजेर 55 मिनटको जन्म समय अथवा के भनेर हामीले मानेका छौँ भनेपछि यो भनेको रात्रिको 24 बजेभन्दा पछाडिको समय भएको कारणले गर्दा यहाँ हामी 24 घन्टा जोडिदिन्छौँ। 24 र 4 जोड्दा 28 घन्टा 55 मिनटमा जन्म भएको रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्यौँ। 28:55बाट 20 गतेकै सूर्योदय 5:59 घटाउँदाखेरि हामीले 22 घन्टा 56 मिनट चाहिँ प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो इष्ट समय भयो, तर घन्टा मिनटको इष्ट समय भयो। यसलाई हामी 2.5ले गुणान गरेपछि यो हामीलाई इष्ट समय आउँछ घडी र पलको। हामीलाई के थाहा छ त भनेको 24 घन्टा भनेको 60 घडीको हुन्छ भनेर।
थाहा छ। त्यसैले गर्दा 2.5 ले 24 लाई हामीले गुणन गऱ्यौँ भने 60 हुन्छ। त्यसैले गर्दाखेरि 22 घन्टा 56 मिनटलाई पनि 2.5 ले गुणन गऱ्यौँ भने हामीलाई चाहिएको इष्ट समय घडी र पलामा हामीले प्राप्त गर्छौँ। यसको लागि तपाईहरुले क्याल्कुलेटरको प्रयोग गर्नुभयो भने सहज हुन्छ। क्याल्कुलेटरको प्रयोग गर्न आउँदैन भने तपाईहरुले मेरो अलि 2-3 वर्ष अगाडिको भिडियोमा हेर्नुभयो भने त्यहाँनिर मैले तपाईहरुलाई क्याल्कुलेटरको कसरी प्रयोग गरिन्छ भनेर स्पष्ट रूपमा भिडियो बनाएर देखाएको छु। इष्ट समय हामीले 57 घडी 20 पला प्राप्त गर्यौं। अब हामीले चालन निकाल्नुपर्छ। चालन निकाल्नको लागि यहाँनिर जुन मैले पञ्चाङ्गको यति भाग काटेर राखेको छु जुन चाहिँ अघिको पृष्ठमा थियो, तपाईहरुले पञ्चाङ्ग छ तपाईसँग भने तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि पञ्चाङ्ग छैन भने तपाईहरुले यहीँबाट पनि देख्न सक्नुहुनेछ। यो चाहिँ 26औं नम्बरको तालिका हो भनेर यहाँनिर दिएको छ। यो चाहिँ कतिको भन्दा 19 गतेको लागि हो है भनेर यहाँ दिएको छ। ग भनेर 19 गते भनेर लेख्यो। 1 भनेको चाहिँ बार हो अथवा यो आइतबार चाहिँ परेको छ है भनेर लेखेको छ। 59 42 भनेको चाहिँ यो 19 गतेको 59 घडी 42 पलको लागि चाहिँ यी ग्रहहरू जुन दिएको छ यो ग्रहहरूको स्पष्ट जुन यहाँ दिएको ग्रह स्पष्ट छ त्यो भनेको चाहिँ 59 घडी 42 पला 19 गतेको लागि हो भनेर यहाँ दिएको छ। तर हामीलाई चाहिएको 20 गतेको 57 घडी 20 पलाको हामीलाई चाहिएको हो, यहाँ 19 गतेको दिएको छ भनेपछि एक दिन तलमाथि पर्ने भयो। त्यसैले हामीलाई जतिको चाहिएको ठ्याक्क यहाँनिर छैन। अब हामीले त्यसलाई अन्तर गरेर निकालेर हामी के गर्छौँ त पत्ता लगाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले चालन निकाल्छौँ। यो 20 गते किन भयो त भन्दा 4:55 भनेको 21 गते लाग्नभन्दा सूर्योदय भएको थिएन, त्यसैले यहाँनिर हामीले 20 गते यहाँ लेख्यौँ। 20 गतेको हामीले भर्खर निकालेको इष्ट समय भनेको 57 घटी 20 पला यहाँ छ। 20 गतेको 57 घटी 20 पलाको चाहिँ हामीलाई चाहिएको हो र यहाँ दिएको 19 गतेको 59 घटी र 42 पलाको यहाँ दिएको छ भनेपछि अब यो दुईवटाको अन्तर कति आउँछ भनेर हामी यो घटाएर हेर्छौँ। अब 0 घटी 57 पल र 0 अंश हो है, यो अंश हुन्छ कला र विकला भन्न मिल्छ ल। यो घटी र पला भनेको 60 घटी भन्नु र 60 पला भन्नु चाहिँ यहाँनिर चाहिँ एउटै हुन जान्छ, किनकि 60 घटीको दिन हुन्छ भनेर यहाँ मानेको छ। त्यसैले गर्दा 0 अंश 57 घटी र 38 पल चाहिँ यहाँनिर हामीले चालन प्राप्त गर्यौँ। अब यहाँनिर चाहिँ हामीले यहाँ चाहिँ 19 दिएको थियो, त्यसैले हामीले 20 को निकाल्यौँ, सजिलो भयो तपाईलाई घटाउन भनेर पनि भन्नुहुन्छ केही साथीहरूले। यदि त्यस्तो लाग्छ भने तपाईहरूले यो उल्टो यो चालनको अगाडि माइनस लेख्नु गरी अथवा 18 गतेको निकाल्नु पर्यो भनेदेखि माथि 18 लेख्नुहोस्, 18 गतेको कतिखेरको लेख्ने हो त्यतिखेरको लेखेर 19 घटाउनुहोस्, 19बाट 18 घटाउनु जति आउँछ त्यसको अगाडि माइनस लेख्नुभयो भने चालन फल चाहिँ ऋण हुन्छ। हाम्रो चाहिँ यो हामीलाई दिएको भन्दा हाम्रो ठुलो भएको कारणले गर्दा हाम्रो चालन फल चाहिँ यहाँनिर धन हामीले प्राप्त गर्यौँ। यो चालन हामी सबै ग्रहहरूको लागि यही नै उपयोग गर्छौँ। पछि मङ्गल गर्दा पनि तपाईहरूले चालन फल यही पाउनुहुन्छ, बुधकोमा पनि यही पाउनुहुन्छ, बृहस्पतिकोमा पनि यही, शुक्र शनि र अगाडि सूर्यकोमा पनि तपाईँले यही प्राप्त गर्नुभयो। अब हामीले चालन प्राप्त गरिसकेपछि अब हामी सूर्यको लागि गर्छौँ। यो चालनलाई मैले यहाँनिर लेखेर राखेँ। अब हामी सूर्य स्पष्ट गर्नको लागि सबैभन्दा पहिला हामी के गर्छौँ त भन्दा यहाँ सूर्यको जुन गति दिएको छ त्यो गतिलाई चाहिँ यो चालन अघि निकालेको जुन चालन छ 57 38 भनेर हामीले निकालेको यो चालन भयो र 59 घटी र 15 पला भनेको चाहिँ सूर्यको स्पष्ट गति भयो 19 गतेको लागि। अब यो वास्तवमा यो गति चाहिँ ठ्याक्कै यही गतिको लागि नहुन पनि सक्छ, एक दिन तलमाथिको पनि गति हुन सक्छ। त्यसैले गर्दा यहाँ दुईवटा हप्ता हप्ता दिनको चाहिँ हामीले यहाँनिर ग्रह पंक्तिग्रह प्राप्त गर्छौँ। एउटा हप्ताकोबाट अर्को हप्ताकोमा हामीले गुणान गरेर निकाल्यौँ भने ठ्याक्कै यही चाहिँ आउँदैन। त्यसैले सबैभन्दा नजिकको जुन छ त्यो तपाईहरूले लिनुपर्ने हुन्छ। अब यहाँनिर 19 गते सँगसँगै अर्को तपाईहरूले 12 गतेको पनि देख्न सक्नुहुन्थ्यो होला। 12 र 7 ले 19 भयो। यदि 12 गतेकोबाट चाहिँ तपाईँले 20 गतेको निकाल्नुभयो भनेदेखि अलि धेरै अन्तर आउँछ। त्यसैले गर्दा तपाईँले सबैभन्दा नजिक जुन छ त्योबाट लिनुहोला। अब यो दुईवटाको गुणन गरेर हेर्छौँ। यो अंश अगाडि हामीले लेख्यौँ, अंश किन त भन्दा हामी प्राय जस्तो सबै गणना हामी अंशमा गर्छौँ। अंशमा हामीलाई गणना गर्न अंश, कला र विकला क्याल्कुलेटरमा सजिलोसित राख्न सकिन्छ र नझुक्कियोस् भन्नको लागि मैले यहाँनिर अगाडि शून्य अंश भनेर पनि लेखेको छु। यो हाम्रो माथिको चालन भयो, तल्लोपट्टिको ग्रहको गति भयो। सूर्य सदैव मार्गी हुन्छ र यहाँनिर दिएको जुन तालिका छ त्यसमा चाहिँ दुईवटा शनि र राहु मात्रै वक्री छ, बाँकी ग्रहहरू सबै मार्गी छ। त्यसैले गर्दा यो सबै हाम्रो धन चालन भएको कारणले गर्दा यो सबै ग्रहमा गएर जोडिन्छ। यो दुईवटाको गुणन गर्दा हामीले 0 अंश 56 कला 54.77 विकला प्राप्त गर्यौँ। अब यसलाई तपाईँले 55 लेख्न पनि सक्नुहुन्छ अथवा 0.77लाई छोडेर 54 मात्रै लेखेर पनि अगाडि गर्न सक्नुहुन्छ। यो चाहिँ तपाईँहरूले कसरी लिँदा आफूलाई सजिलो लाग्छ त्यसरी लिन सक्नुहुन्छ। यदि लिनुहुन्छ भने सबैमा लिनुहोस्, छोड्नुहुन्छ भने सबैमा छोडेर बढ्नुहोला। कतै लिने, कतै घटाउने, कतै बढाउने गर्नुभयो भने चाहिँ तपाईँको अलि धेरै नै अन्तर आउन सक्छ, त्यसैले त्यसो नगर्नुहोला भन्न चाहन्छु। र योसँग अब हामीले सूर्य जुन यहाँ पंक्ति ग्रहमा दिएको सूर्य जुन छ 5 राशि 18 अंश 10 कला र 6 विकला छ, यसलाई हामी जोडिदिन्छौँ। अंशसँग अंश नै जोड्नुहोला, कलासँग कला र विकलासँग विकला नै जोड्नुहोला। 54 र 6 जोड्दा हामीले 60.77 प्राप्त गऱ्यौँ। 60 भनेको 1 बढ्छ, त्यसैले यो 57 भयो। 57 र 10 जोड्दाखेरि हामीले यहाँ 7 लेखेर फेरि यता 1 पठाइदियौँ, गर्दाखेरि यहाँनिर 19 अंश भयो। 5 अंश, 5 राशि 19 अंश 7 कला र 0.77 विकला चाहिँ हामीले स्पष्ट सूर्य प्राप्त गऱ्यौँ 2082 साल 6 महिना 21 गते बिहान 4:55 मिनटको लागि। अब मैले 5:40 मिनटको लागि पनि भिडियो पुरै ग्रहहरू स्पष्ट गरेर बनाइसकेको छु, जुन चाहिँ तपाईँले मेरो अर्को युट्युब च्यानलमा गएर हेर्न सक्नुहुनेछ। त्यहाँ गएर तपाईँले हेर्नुभयो भने यो दुईवटा ग्रह बिचमा कति अन्तर आएको छ भनेर पनि हेर्न सक्नुहुनेछ है त। त्यहाँ म तपाईँलाई डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिउँला, त्यहाँ गएर तपाईँहरूले त्यहाँ चाहिँ सबै स्पष्ट म एउटै भिडियोमा राखेको छु। यहाँ चाहिँ मैले फरक फरक भिडियो बनाएर राखेको छु र अलिकति समय फरक छ चन्द्रमाको। तपाईँहरूलाई दुईवटा स्टाइल बुझाउनको लागि एउटा तपाईँले चन्द्र स्पष्ट उता नि हेर्नुहोस्, यता पनि हेर्नुहोस्। चन्द्र स्पष्ट दुईवटा हेर्नुभयो भने बल्ल तपाईँहरूले एकै दिन टुट्दाखेरि कसरी कसरी चन्द्र स्पष्ट गरिन्छ भन्ने कुरा बुझ्न सक्नुहुनेछ। आजको श्रृङ्खलामा सूर्य स्पष्ट यति नै। अर्को श्रृङ्खलामा हामी चन्द्र स्पष्ट, मङ्गल हुँदै बाँकी ग्रहहरूको स्पष्ट गर्न सिक्ने नै छौँ। तबसम्मको लागि भिडियो हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। हस्त नमस्कार। नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। अघिल्लो श्रृङ्खलामा हामीले सूर्य स्पष्ट गर्न जानिसकेका छौँ। आजको श्रृङ्खलामा हामी चन्द्र स्पष्ट गर्न जान्नेछौँ। 2082 साल 6 महिना 19 गते बिहान 4:55 मिनटको लागि हामीले ग्रह स्पष्ट गर्दैछौँ। 21 गतेको लागि हो है, 2082 6/21 को लागि हो, यहाँ 19 भएछ। अब 4:55 मिनट काठमाडौँको लागि हामीले गर्दैछौँ। चन्द्र स्पष्ट गर्नको लागि हामीले अगाडिको श्रृङ्खलामा इष्ट समय निकालिसकेका छौँ, जुन चाहिँ 57 घडी 20 पला हामीले प्राप्त गरेका थियौँ। त्यो कसरी आयो त भन्दा अघिल्लो दिनको सूर्योदय घटाएर भनेर 21 गते यहाँ छ भने हामीले 20 गतेको चाहिँ सूर्योदय घटाएका थियौँ, किनकि 6 बजे मात्रै उक्त दिन प्रारम्भ हुन्थ्यो। 21 गते 6 बजेभन्दा अगाडि नै हाम्रो समय छ। त्यसैले गर्दा यसमा हामीले 24 घन्टा पछिको भएको कारणले 28 बजेर 55 मिनटमा जन्म भएको 20 गते भनेर मानेकौँ। त्योबाट हामीले यहाँनिर यो 5:59 घटायौँ र त्यसलाई 2.5 ले गुणन गरिदिएपछि हामीले 57 घटी र 20 पला चाहिँ हामीले इष्ट प्राप्त गरेका थियौँ। हेर्नुभएको छैन अघिल्लो श्रृङ्खला भने हेर्न सक्नुहुनेछ। अब हामी चन्द्र स्पष्ट गर्नको लागि हामीलाई नक्षत्र चाहिन्छ। यहाँनिर नक्षत्र घडी पला बजेसम्म भनेर यहाँ दिएको छ। यो नक्षत्रहरूको मान भयो र हामीले गर्दैछौँ 20 गतेको लागि र 21 गतेको पनि मैले यहाँनिर सँगै राखेको छु हेर्नलाई सजिलो होस् भनेर। त्यसको लागि अब हामी यहाँनिर भयात निकालौँ। भयात निकाल्नको लागि हामीसँग सूत्र के छ त भन्दा 60 घटीबाट गत नक्षत्र घटाउने र जति आउँछ त्यसमा चाहिँ हामीले हाम्रो इष्ट समय जोडेपछि जति आउँछ त्यो चाहिँ हाम्रो भयात हुन्छ। यहाँनिर हामीले बुझ्नुपर्छ यो भयात भनेको 65, 66, 67सम्म पनि कोही कोही बेलामा 65, 66सम्म पनि आउँछ। 66 भन्दा बढी आयो कतै भने त्यहाँ चाहिँ हामी 60 घटाइदिन्छौँ। यहाँनिर एउटा धर्को छुटेछ है, तपाईँहरूले त्यसलाई ख्याल गर्नुहोला। अब यहाँनिर चाहिँ गत नक्षत्र भनेर पूर्वभाद्रा नक्षत्र 0 घडी 20 पलासम्म मात्रै रहेको छ। हामीले 4 बजेर 55 मिनटको लागि गर्दैछौँ। मैले यसैको 5 बजेर 40 मिनट जाँदाको लागि चाहिँ अलिकति फरक हुन्छ। यहाँ टुटेको लागि हेर्नुहोस् है, यहाँ टुटेकोमा तपाईँहरूले झुक्किन सक्नुहुन्छ भनेर दुईवटै भिडियो बनाएको छु। एउटा भिडियो चाहिँ मैले अर्को युट्युब च्यानलमा तपाईँहरूलाई हेर्न सक्नुहुन्छ, 5:40 को लागि एउटैमा राखेको छु सबै ग्रहहरू स्पष्ट गरेर। यो चाहिँ मैले छुट्टा छुट्टै बनाएर तपाईँहरू समक्ष प्रस्तुत गरेको छु। अब 60 घडीबाट 20 पला घटाउँदा हामीले 59 40 प्राप्त गऱ्यौँ। त्यसमा हामीले इष्ट समय 57 20 जोड्दा यो चाहिँ 66 भन्दा पनि धेरै माथि आयो। त्यसैले हामीले 60 घटाउँदा 57 घटी चाहिँ हाम्रो के भयो त, यो चाहिँ हाम्रो भयात भयो, भुक्त भयात भनिन्छ यसलाई। यो 6 बजेर 7 मिनटसम्म चाहिँ हाम्रो पूर्वभाद्रा नक्षत्र, त्यसपछि 29 बजेर 4 मिनटसम्म चाहिँ हाम्रो पूर्वपछिको उत्तर भाद्रा नक्षत्र हुन्छ, त्यसपछि रेवती लाग्छ भनेर हामीले यहाँबाट बुझ्नुपर्छ। हाम्रो चाहिँ 28 बजेर 55 मिनटमा जन्म भएको थियो, 19/4सम्म चाहिँ उत्तर भाद्रा रहेछ भनेपछि उत्तर भाद्रामा उक्त बालकको जन्म भएको भनेर पनि हामीले यहाँबाट हेर्न सक्छौँ। र यहाँबाट पनि हाम्रो उत्तर भाद्रा चाहिँ 57 घटी चाहिँ बितिसकेछ है, उत्तर भाद्रा नक्षत्र भनेर हामीले यहाँ बुझ्न सक्छौँ। अब हामी भुक्त निकालेपछि अब भयात निकालौँ। भयात निकाल्न पनि यही 60बाट यो जुन हामीले यो घटाउँछौँ त्यही नै घटाउँदा 59 40 आयो, यही जस्ताको तस्तै भइहाल्यो। त्यसमा चाहिँ अब हामीले यो नक्षत्रको मान जति दिएको छ त्योभन्दा पछिको आगत नक्षत्र, यो गएको नक्षत्र भयो, त्यसपछिको आगत नक्षत्रको मान चाहिँ हामी यहाँनिर जोड्छौँ। 59 र 57 जोड्यौँ हामीले, यो 40 र 42 जोड्दा यो पनि 66 भन्दा माथि, धेरै 66 चान्चुनभन्दा माथि आयो भने हामीले 60 घटाउनुपर्छ। त्यसैले यो चाहिँ 57 घटी 22 पला चाहिँ के रहेछ त पूर्ण मान रहेछ। कसको त भन्दा पूर्वभाद्रा पछिको उत्तर भाद्रा नक्षत्रको मान चाहिँ हामीले गर्यौँ। उत्तर भाद्रा नक्षत्रमा उक्त बालकको जन्म अथवा बालिकाको अथवा कसको हामीलाई जन्म भएको भन्दाखेरि 57 घटी बितेर जम्मा 22 घटी 22 पल मात्रै बित्नलाई के रहेछ त बाँकी रहेछ। अब यो 22 पललाई हामीले 2.5 ले भाग गरिदियौँ भने यहाँनिर कति 29 4 छ, 29 4 र यो 5 गर्दाखेरि 5 4 9 मिनट भनेपछि लगभग 9 मिनटको चाहिँ के बाँकी रहेको भनेर यहाँबाट तपाईँहरूले निकाल्न सक्नुहुन्छ। त्यो गर्दाखेरि 8.85 यस्तै कति आउला, त्यो भनेको लगभग 9 मिनट हो भनेर तपाईँहरूले यहाँबाट बुझ्न सक्नुहुन्छ। यो चाहिँ के हुन्छ त यहाँ यो घन्टा मिनटमा बनाउँदाखेरि थोरै अलिकति 30 सेकेन्ड यस्तो बढी आएको छ भने त्यसलाई चाहिँ बढाएर लेख्ने चलन छ। त्यसैले गर्दा यहाँनिर चाहिँ 30 सेकेन्डको चाहिँ अन्तर पर्न पनि सक्छ भनेर तपाईँहरूले यहाँबाट बुझ्न सक्नुहुन्छ। त्यसैले उक्त उत्तर भाद्रा नक्षत्रको पूर्ण मान भनेको 57 घडी 22 रहेछ, जसमध्ये 57 घडी बितेपछि चाहिँ उक्त बालकको जन्म भएछ भनेको लगभग लगभग सकिने बेलामा चाहिँ जन्म भएको रहेछ। त्यसरी उत्तर भाद्राको यहाँ 4 पल 4 चरण भनेर यहाँ मैले 4 लेखेको छु। तपाईँहरूले यो 57 22लाई 4ले भाग गर्नुहोस्, 1ले गुणान गर्नुहोस्, 2ले 3ले 4ले गुणान गर्नुहोस्, जतिमा पर्छ त्यो चाहिँ चरण हुन्छ, जुन चाहिँ मैले पहिला तपाईँहरूलाई बुझाइसकेको कारणले गर्दा यहाँनिर बुझाइनँ। अब यहाँबाट हामीले भयात र भभोग पनि प्राप्त गऱ्यौँ। अब चन्द्र स्पष्ट गर्ने हामीसँग सजिलो सूत्र के छ त भन्दा गत नक्षत्र सङ्ख्यामा भयातलाई भभोगले गुणान गरेर जोड्ने र 13.20 ले के गर्ने त 13 अंश 20 कलाले गुणान गरिदिएपछि त्यो चाहिँ हाम्रो चन्द्र स्पष्ट अंशादिमानमा आउँछ। अब यहाँ गत नक्षत्र भनेको चाहिँ रेवती भन्दा अगाडि के भयो त पूर्वभाद्रा उत्तर भाद्रा भयो, उत्तर भाद्रा भन्दा अगाडि पूर्वभाद्रा भयो, गएको चाहिँ पूर्वभाद्रा हो, पूर्वभाद्रा चाहिँ बितिसक्यो, उत्तर भाद्रामा चाहिँ उक्त जन्म भयो। त्यसैले गर्दा पूर्वभाद्रासम्मको नक्षत्र चाहिँ बितेको हो, जुन भनेको 25 नम्बरको नक्षत्र के भयो त बित्यो। र हाम्रो भयात भनेको 57 छ, भवोग भनेको 57 22 छ। त्यसैले अब तपाईँले क्यालकुलेटरमा यसरी ब्राकेट राखेर यो अपन राखेर गर्न आउँछ भने यही ठ्याक्क राख्नुभयो भने एउटैमा आयो। यदि तपाईँलाई त्यसरी आउँदैन भने के गर्नु त पहिला 57 अंश लेख्नुहोस्, 57 घटी लेख्नुहोस्, त्यसलाई चाहिँ 57 घटी 22 पलाले भाग गरिदिनुहोस्। यो जति गर्नुहुन्छ त्यसो गर्दा तपाईँको 0.9 आउँछ हैन, अब पोइन्ट पछाडि कति अरू पनि आउला, 0.9 समथिङ आउँछ। त्यसमा तपाईँले 25लाई जोडिदिनु भयो भने 25.9 यस्तै कति आउँछ। अब यसलाई चाहिँ 13 अंश 20 कलाले चाहिँ तपाईँले के गर्नु त गुणान गरिदिनुहोस्। अब 13 अंश 20 कला भनेको 13.33333 यसरी लेखेर पनि तपाईँले गुणान गर्न सक्नुहुनेछ। यदि त्यसो गर्नुभयो भने तपाईँको क्यालकुलेटरले 346 अंश 43 कला 53.2 विकला यहाँबाट दिन्छ। यो चाहिँ हाम्रो अंशादि मान भयो। हामीलाई के थाहा छ त एक राशि भनेको 30 अंशको हुन्छ। त्यसैले यहाँनिर 11वटा राशि भनेको 330 अंशको हुन्छ। यहाँनिर हामीले 330 घटाइदिने हो भने यहाँ 16 अंश बाँकी रहन्छ। 11 राशि 16 अंश 34 कला 53.2 विकला चाहिँ हाम्रो चन्द्र स्पष्ट हुन गयो। यो यसरी तपाईँले चन्द्र स्पष्ट गर्नुभयो भनेदेखि एउटै उसले एकै हरफमा तपाईँले निकाल्न सक्नुहुन्छ चन्द्र स्पष्टलाई। यदि तपाईँले अर्को तरिकाहरूबाट गर्नुभयो भने एकदम लामो तरिका पनि छ, जुन कुरा मैले तपाईँहरूलाई एकदम पहिलाको भिडियोहरूमा बुझाइसकेको छु। यसरी गर्नु र त्यसरी गर्नुमा चन्द्र स्पष्टको मान बराबरै आउँछ। बरु त्यसबाट गर्दा अलिअलि के के छोडेर गर्छौँ हामीले, जसले गर्दा यहाँनिर जति आउँछ ठ्याक्क अझ मान ठ्याक्क नमिलेर आउन नि सक्छ। यो चाहिँ हाम्रो एकदमै शुद्ध मान आउँछ चन्द्र स्पष्ट। यहाँबाट पञ्चाङ्गबाट गणना गर्दा आउने चाहिँ शुद्ध मान हो। यदि पञ्चाङ्ग नै गलत छ भने चाहिँ यो मान पनि गलत हुन्छ भनेर तपाईँहरूले बुझ्नुपर्ने हुन्छ। पञ्चाङ्गबाट गणना गर्दाखेरिको सबैभन्दा शुद्ध र सटिक मान आउने सूत्र भनेको चन्द्र स्पष्टको लागि यही नै हो। यसरी हामीले 2082 6/21 गते बिहान 4:55 को लागि चन्द्र स्पष्ट पनि गर्यौं। आजको श्रृङ्खलामा हामीले चन्द्र स्पष्ट गर्न सिक्यौं। अघिल्लो श्रृङ्खलामा हामीले सूर्य स्पष्ट गरेका थियौं भने अब आगामी श्रृङ्खलाहरूमा मङ्गल, बुध आदि अन्य ग्रहहरूलाई स्पष्ट गर्दै जानेछौँ। भिडियो अन्तसम्ममा हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। हस्त नमस्कार। नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी 2082 6/21 को लागि बिहान 4:55 को लागि मङ्गल स्पष्ट गर्न सिक्दैछौँ। अघिल्लो श्रृङ्खलामा हामीले सूर्य र चन्द्रमा यसै समयको लागि स्पष्ट गर्न सिकिसकेका छौँ। आजको श्रृङ्खलामा हामी मङ्गल ग्रह स्पष्ट गर्न सिक्नेछौँ। कुनै पनि ग्रहलाई स्पष्ट गर्नुभन्दा पहिला हामीले इष्ट समय र चालन निकाल्नुपर्ने हुन्छ। यदि हामीले पंक्ति ग्रह स्पष्टबाट ग्रहलाई स्पष्ट गर्दैछौँ भने हामीले 2082 साल आश्विन 21 गतेको लागि ग्रह स्पष्ट गर्न लाग्दैछौँ। त्यसैले गर्दा आश्विन शुक्ल लेखेको यो पञ्चाङ्गको पृष्ठ सङ्ख्या 29 सूर्य पञ्चाङ्गमा तपाईँहरूले 82 सालको पञ्चाङ्ग हेर्नुभयो भने देख्न सक्नुहुनेछ। त्यहाँनिर 6 गतेदेखि 21 गतेसम्मको पञ्चाङ्गको तिथि, नक्षत्र आदिहरू स्पष्ट रूपमा दिएको छ र पंक्ति ग्रहहरू पनि तपाईहरूले त्यहाँनिर देख्न सक्नुहुनेछ। सूर्य पञ्चाङ्गमा चाहिँ ग्रहहरू वक्री र मार्गी हुँदाखेरि वक्री हुँदा माइनस भनेर लेख्ने गरिएको छ। त्यसैले गर्दा अन्य पञ्चाङ्गको तुलनामा यो कुरामा चाहिँ अलिकति सहज पनि तपाईहरूलाई हुन सक्छ। हामीले 2082 साल 6 महिना 21 गतेको लागि ग्रह स्पष्ट गर्दैछौँ। सूर्यदेखि लिएर सबै ग्रहहरू यहाँबाट हामी क्रमैसँग स्पष्ट गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले इष्ट समय निकाल्नुपर्ने हुन्छ। अब हामीले 21 गतेको यहाँनिर हेर्ने हो भनेदेखि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ, यहाँनिर सूर्योदय भनेर दिएको छ। यो 6 गतेको लागि सूर्योदय 5:52, त्यसै गरी यसरी क्रमैसँग 21 गतेको लागि 6 बजे सूर्य उदय हुन्छ भनेर यहाँनिर हामीले देख्न सक्छौँ पञ्चाङ्गको आधारमा। यो स्ट्यान्डर्ड समय काठमाडौँको लागि दिएको छ। काठमाडौँको पञ्चाङ्ग भएको कारणले हामीले पनि काठमाडौँकै लागि ग्रह स्पष्ट गर्दैछौँ। तर 4 बजेर 55 मिनट 21 गतेको लागि गर्दैछौँ। यहाँनिर चाहिँ सूर्योदय चाहिँ 6 बजे हुँदो रहेछ भनेको सूर्योदयभन्दा 1 घन्टा 5 मिनट अगाडिको जन्म समय रहेछ भनेर हामीले यहाँबाट देख्न सक्यौँ। त्यसैले गर्दा हामीले अब 21 गतेको गणना नगरेर हामीले 20 गतेको गणना गर्छौँ, किनकि वैदिक समयमा जहिले पनि दिनको सुरुवात भनेको सूर्योदयबाट सुरु हुन्छ र अर्को सूर्योदय हुनभन्दा अगाडिसम्म उक्त दिन रहन्छ भनेर चाहिँ वैदिक गणना पद्धतिमा लिने गरिएको छ। तपाईहरूले अन्य कुरामा चाहिँ 6 21 गते र 7 तारिक अक्टोबरको 2025 भनेर नै लेख्नुपर्छ भनेदेखि चिना आदि कार्यहरू गर्दाको लागि तपाईले यसलाई 21 नलेखेर 20 गते 28 बजेर 55 मिनट जाँदा भनेर लेख्नुपर्ने हुन्छ। वैदिक समयमा 30 पनि बच्छ, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी इष्ट निकालौँ। इष्ट निकाल्नको लागि हामीलाई सूर्योदय चाहिन्छ। सूर्योदय चाहिँ हामीले 20 गतेको किन लेख्यौँ त भन्दा 21 गते सूर्योदय हुनु पूर्व नै चाहिएको इष्ट समयको हामीलाई चाहिँदो रहेछ। त्यसैले गर्दा हामीले एक दिन घटाएर लिने भयौँ। यदि 6 बजेभन्दा पछिको जन्मको भए हामी 21 गतेको नै लिन्थ्यौँ। हामीले 20 गतेको लिनुको एउटै कारण भनेको हाम्रो त्यो उक्त दिन लागेकै रहेन रहेछ। त्यसैले गर्दा हामी 20 गतेकै समयलाई लिएर गणना गर्छौँ। 20 गते 5 बजेर 59 मिनटमा सूर्योदय हुँदो रहेछ। अब हामीलाई 21 गतेको 4 बजेर 55 मिनटको जन्म समय अथवा के भनेर हामीले मानेका छौँ भनेपछि यो भनेको रात्रिको 24 बजेभन्दा पछाडिको समय भएको कारणले गर्दा यहाँ हामी 24 घन्टा जोडिदिन्छौँ। 24 र 4 जोड्दा 28 घन्टा 55 मिनटमा जन्म भएको रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्यौँ। 28:55बाट 20 गतेकै सूर्योदय 5:59 घटाउँदाखेरि हामीले 22 घन्टा 56 मिनट चाहिँ प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो इष्ट समय भयो, तर घन्टा मिनटको इष्ट समय भयो। यसलाई हामी 2.5ले गुणान गरेपछि यो हामीलाई इष्ट समय आउँछ घडी र पलको। हामीलाई के थाहा छ त भनेको 24 घन्टा भनेको 60 घडीको हुन्छ भनेर थाहा छ। त्यसैले गर्दा 2.5ले 24लाई हामीले गुणान गर्यौँ भने 60 हुन्छ। त्यसैले गर्दाखेरि 22 घन्टा 56 मिनटलाई पनि 2.5ले गुणान गर्यौँ भने हामीलाई चाहिएको इष्ट समय घडी र पलामा हामीले प्राप्त गर्छौँ। यसको लागि तपाईहरुले क्याल्कुलेटरको प्रयोग गर्नुभयो भने सहज हुन्छ। क्याल्कुलेटरको प्रयोग गर्न आउँदैन भने तपाईहरुले मेरो अलि 2-3 वर्ष अगाडिको भिडियोमा हेर्नुभयो भने त्यहाँनिर मैले तपाईहरुलाई क्याल्कुलेटरको कसरी प्रयोग गरिन्छ भनेर स्पष्ट रूपमा भिडियो बनाएर देखाएको छु। इष्ट समय हामीले 57 घडी 20 पला प्राप्त गर्यौं। अब हामीले चालन निकाल्नुपर्छ। चालन निकाल्नको लागि यहाँनिर जुन मैले पञ्चाङ्गको यति भाग काटेर राखेको छु, जुन चाहिँ अघिको पृष्ठमा थियो, तपाईहरुले पञ्चाङ्ग छ तपाईसँग भने तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि पञ्चाङ्ग छैन भने तपाईहरुले यहीँबाट पनि देख्न सक्नुहुनेछ। यो चाहिँ 26औं नम्बरको तालिका हो भनेर यहाँनिर दिएको छ। यो चाहिँ कतिको भन्दा 19 गतेको लागि हो है भनेर यहाँ दिएको छ। ग भनेर 19 गते भनेर लेख्यो। 1 भनेको चाहिँ बार हो अथवा यो आइतबार चाहिँ परेको छ है भनेर लेखेको छ। 59 42 भनेको चाहिँ यो 19 गतेको 59 घडी 42 पलको लागि चाहिँ यी ग्रहहरू जुन दिएको छ, यो ग्रहहरूको स्पष्ट जुन यहाँ दिएको ग्रह स्पष्ट छ, त्यो भनेको चाहिँ 59 घडी 42 पला 19 गतेको लागि हो भनेर यहाँ दिएको छ। तर हामीलाई चाहिएको 20 गतेको 57 घडी 20 पलाको हामीलाई चाहिएको हो, यहाँ 19 गतेको दिएको छ भनेपछि एक दिन तलमाथि पर्ने भयो। त्यसैले हामीलाई जतिको चाहिएको ठ्याक्क यहाँनिर छैन। अब हामीले त्यसलाई अन्तर गरेर निकालेर हामी के गर्छौँ त पत्ता लगाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले चालन निकाल्छौँ। यो 20 गते किन भयो त भन्दा 4:55 भनेको 21 गते लाग्नभन्दा सूर्योदय भएको थिएन, त्यसैले यहाँनिर हामीले 20 गते यहाँ लेख्यौँ। 20 गतेको हामीले भर्खर निकालेको इष्ट समय भनेको 57 घटी 20 पला यहाँ छ। 20 गतेको 57 घटी 20 पलाको चाहिँ हामीलाई चाहिएको हो र यहाँ दिएको 19 गतेको 59 घटी र 42 पलाको यहाँ दिएको छ भनेपछि अब यो दुईवटाको अन्तर कति आउँछ भनेर हामी यो घटाएर हेर्छौँ। अब 0 घटी 57 पल र 0 अंश हो है, यो अंश हुन्छ कला र विकला भन्न मिल्छ ल। यो घटी र पला भनेको 60 घटी भन्नु र 60 पला भन्नु चाहिँ यहाँनिर चाहिँ एउटै हुन जान्छ, किनकि 60 घटीको दिन हुन्छ भनेर यहाँ मानेको छ। त्यसैले गर्दा 0 अंश 57 घटी र 38 पल चाहिँ यहाँनिर हामीले चालन प्राप्त गर्यौँ। अब यहाँनिर चाहिँ हामीले यहाँ चाहिँ 19 दिएको थियो, त्यसैले हामीले 20 को निकाल्यौँ, सजिलो भयो तपाईँलाई घटाउन भनेर पनि भन्नुहुन्छ केही साथीहरूले। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले यो उल्टो यो चालनको अगाडि माइनस लेख्नु गरी अथवा 18 गतेको निकाल्नु पर्यो भनेदेखि माथि 18 लेख्नुहोस्, 18 गतेको कतिखेरको लेख्ने हो त्यतिखेरको लेखेर 19 घटाउनुहोस्, 19बाट 18 घटाउनु जति आउँछ त्यसको अगाडि माइनस लेख्नुभयो भने चालन फल चाहिँ ऋण हुन्छ। हाम्रो चाहिँ यो हामीलाई दिएको भन्दा हाम्रो ठुलो भएको कारणले गर्दा हाम्रो चालन फल चाहिँ यहाँनिर धन हामीले प्राप्त गर्यौँ। यसरी हामीले चालन प्राप्त गरिसकेपछि 0 अंश 57 कला र 38 विकला चालन प्राप्त गरिसकेपछि अब हामी मङ्गलको गतिले यसलाई गुणान गरिदिनेछौँ। यसको लागि यहाँनिर तपाईँहरूले पंक्ति ग्रहमा मङ्गल देख्न सक्नुहुन्छ र यो 42 26 जुन लेखेको छ यो चाहिँ मङ्गलको गति भयो। यही गतिले चाहिँ हामी चालनलाई के गर्छौँ त गुणान गर्छौँ। यसरी गुणान गर्दा हामीले 40 कला 45.5757 विकला हामीले प्राप्त गर्यौँ। यो हामीले मङ्गलको राशि अंश कला र विकला जुन 6, 14, 55 र 53 दिएको छ त्योसँग हामीले जोडिदिने हो भने चाहिँ हामीले यति प्राप्त गर्यौँ। यो भनेको 0 अंश 57 38 कला भनेको चालन जुन अघि हामीले निकाल्यौँ त्योसँग हामीले मङ्गलको यहाँनिर गति भनेको 42 26 जुन यो छ यो पंक्ति ग्रहबाट हामीले कला र विकला आदि मान यहाँ प्राप्त गर्यौँ। 57 र 42 गुणन गर्दा हामीले यहाँ 40 कला प्राप्त गर्छौँ र यही 40 कलालाई कलालाई कलासँग, विकलालाई विकलासँग र अंश केही छैन र त्यो जोड्दाखेरि हामीले 6 राशि 15 अंश 36 कला र 38.57 विकला चाहिँ हामीले यसरी चाहिँ मङ्गल स्पष्ट प्राप्त गर्यौँ 2082 साल 6 महिना 21 गतेको लागि। यसैगरी तपाईहरूले अन्य ग्रहहरू पनि स्पष्ट गर्न जान्न चाहनुहुन्छ भने यो भिडियोहरू हेर्दै गर्नुहोला। अर्को श्रृङ्खलामा हामी बुध ग्रह स्पष्ट गर्न जान्नेछौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। अर्को श्रृङ्खलामा हामी बुध स्पष्ट गर्न सिक्नेछौँ। तबसम्मको लागि हस्त नमस्कार। नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी बुध स्पष्ट गर्न सिक्नेछौँ। 2082 साल 6 महिना 21 गते बिहान 4:55 को लागि काठमाडौँको लागि बुध ग्रह कसरी स्पष्ट गर्न सकिन्छ भन्ने कुरा पञ्चाङ्गको आधारमा हामी ग्रह स्पष्ट गर्न जान्दैछौँ। हामीले यसभन्दा अगाडिको श्रृङ्खलामा सूर्यदेखि मङ्गलसम्मका तीनवटा ग्रहहरू स्पष्ट गरिसकेका छौँ यही समयको लागि। अब हामी बुध स्पष्ट गर्न जानौँ। कुनै पनि ग्रहलाई स्पष्ट गर्नुभन्दा पहिला हामीले इष्ट समय र चालन निकाल्नुपर्ने हुन्छ। यदि हामीले पंक्ति ग्रह स्पष्टबाट ग्रहलाई स्पष्ट गर्दैछौँ भने हामीले 2082 साल आश्विन 21 गतेको लागि ग्रह स्पष्ट गर्न लाग्दैछौँ। त्यसैले गर्दा आश्विन शुक्ल लेखेको यो पञ्चाङ्गको पृष्ठ सङ्ख्या 29 सूर्य पञ्चाङ्गमा तपाईँहरूले 82 सालको पञ्चाङ्ग हेर्नुभयो भने देख्न सक्नुहुनेछ। त्यहाँनिर 6 गतेदेखि 21 गतेसम्मको पञ्चाङ्गको तिथि नक्षत्र आदिहरू स्पष्ट रूपमा दिएको छ र पंक्ति ग्रहहरू पनि तपाईहरूले त्यहाँनिर देख्न सक्नुहुनेछ। सूर्य पञ्चाङ्गमा चाहिँ ग्रहहरू वक्री र मार्गी हुँदाखेरि वक्री हुँदा माइनस भनेर लेख्ने गरिएको छ। त्यसैले गर्दा अन्य पञ्चाङ्गको तुलनामा यो कुरामा चाहिँ अलिकति सहज पनि तपाईहरूलाई हुन सक्छ। हामीले 2082 साल 6 महिना 21 गतेको लागि ग्रह स्पष्ट गर्दैछौँ। सूर्यदेखि लिएर सबै ग्रहहरू यहाँबाट हामी क्रमैसँग स्पष्ट गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले इष्ट समय निकाल्नुपर्ने हुन्छ। अब हामीले 21 गतेको यहाँनिर हेर्ने हो भनेदेखि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ, यहाँनिर सूर्योदय भनेर दिएको छ। यो 6 गतेको लागि सूर्योदय 5:52, त्यसैगरी यसरी क्रमैसँग 21 गतेको लागि 6 बजे सूर्य उदय हुन्छ भनेर यहाँनिर हामीले देख्न सक्छौँ। पञ्चाङ्गको आधारमा यो स्ट्यान्डर्ड समय काठमाडौँको लागि दिएको छ। काठमाडौँको पञ्चाङ्ग भएको कारणले हामीले पनि काठमाडौँकै लागि ग्रह स्पष्ट गर्दैछौँ। तर 4 बजेर 55 मिनट 21 गतेको लागि गर्दैछौँ। यहाँनिर चाहिँ सूर्योदय चाहिँ 6 बजे हुँदो रहेछ भनेको सूर्योदयभन्दा 1 घन्टा 5 मिनट अगाडिको जन्म समय रहेछ भनेर हामीले यहाँबाट देख्न सक्यौँ। त्यसैले गर्दा हामीले अब 21 गतेको गणना नगरेर हामीले 20 गतेको गणना गर्छौँ, किनकि वैदिक समयमा जहिले पनि दिनको सुरुवात भनेको सूर्योदयबाट सुरु हुन्छ र अर्को सूर्योदय हुनभन्दा अगाडिसम्म उक्त दिन रहन्छ भनेर चाहिँ वैदिक गणना पद्धतिमा लिने गरिएको छ। तपाईहरूले अन्य कुरामा चाहिँ 6 21 गते र 7 तारिक अक्टोबरको 2025 भनेर नै लेख्नुपर्छ भनेदेखि चिना आदि कार्यहरू गर्दाको लागि तपाईले यसलाई 21 नलेखेर 20 गते 28 बजेर 55 मिनट जाँदा भनेर लेख्नुपर्ने हुन्छ। वैदिक समयमा 30 पनि बच्छ, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी इष्ट निकालौँ। इष्ट निकाल्नको लागि हामीलाई सूर्योदय चाहिन्छ। सूर्योदय चाहिँ हामीले 20 गतेको किन लेख्यौँ त भन्दा 21 गते सूर्योदय हुनु पूर्व नै चाहिएको इष्ट समयको हामीलाई चाहिँदो रहेछ। त्यसैले गर्दा हामीले एक दिन घटाएर लिने भयौँ। यदि 6 बजेभन्दा पछिको जन्मको भए हामी 21 गतेको नै लिन्थ्यौँ। हामीले 20 गतेको लिनुको एउटै कारण भनेको हाम्रो त्यो उक्त दिन लागेकै रहेन रहेछ। त्यसैले गर्दा हामी 20 गतेकै समयलाई लिएर गणना गर्छौँ। 20 गते 5 बजेर 59 मिनटमा सूर्योदय हुँदो रहेछ। अब हामीलाई 21 गतेको 4 बजेर 55 मिनटको जन्म समय अथवा के भनेर हामीले मानेका छौँ भनेपछि यो भनेको रात्रिको 24 बजेभन्दा पछाडिको समय भएको कारणले गर्दा यहाँ हामी 24 घन्टा जोडिदिन्छौँ। 24 र 4 जोड्दा 28 घन्टा 55 मिनटमा जन्म भएको रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्यौँ। 28:55बाट 20 गतेकै सूर्योदय 5:59 घटाउँदाखेरि हामीले 22 घन्टा 56 मिनट चाहिँ प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो इष्ट समय भयो, तर घन्टा मिनटको इष्ट समय भयो। यसलाई हामी 2.5ले गुणान गरेपछि यो हामीलाई इष्ट समय आउँछ घडी र पलको। हामीलाई के थाहा छ त भनेको 24 घन्टा भनेको 60 घडीको हुन्छ भनेर थाहा छ। त्यसैले गर्दा 2.5ले 24लाई हामीले गुणान गर्यौँ भने 60 हुन्छ। त्यसैले गर्दाखेरि 22 घन्टा 56 मिनटलाई पनि 2.5ले गुणान गर्यौँ भने हामीलाई चाहिएको इष्ट समय घडी र पलामा हामीले प्राप्त गर्छौँ। यसको लागि तपाईहरुले क्याल्कुलेटरको प्रयोग गर्नुभयो भने सहज हुन्छ। क्याल्कुलेटरको प्रयोग गर्न आउँदैन भने तपाईहरुले मेरो अलि 2-3 वर्ष अगाडिको भिडियोमा हेर्नुभयो भने त्यहाँनिर मैले तपाईहरुलाई क्याल्कुलेटरको कसरी प्रयोग गरिन्छ भनेर स्पष्ट रूपमा भिडियो बनाएर देखाएको छु। इष्ट समय हामीले 57 घडी 20 पला प्राप्त गर्यौं। अब हामीले चालन निकाल्नुपर्छ। चालन निकाल्नको लागि यहाँनिर जुन मैले पञ्चाङ्गको यति भाग काटेर राखेको छु जुन चाहिँ अघिको पृष्ठमा थियो, तपाईहरुले पञ्चाङ्ग छ तपाईसँग भने तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि पञ्चाङ्ग छैन भने तपाईहरुले यहीँबाट पनि देख्न सक्नुहुनेछ। यो चाहिँ 26औं नम्बरको तालिका हो भनेर यहाँनिर दिएको छ। यो चाहिँ कतिको भन्दा 19 गतेको लागि हो है भनेर यहाँ दिएको छ। ग भनेर 19 गते भनेर लेख्यो। 1 भनेको चाहिँ बार हो अथवा यो आइतबार चाहिँ परेको छ है भनेर लेखेको छ। 59 42 भनेको चाहिँ यो 19 गतेको 59 घडी 42 पलको लागि चाहिँ यी ग्रहहरू जुन दिएको छ, यो ग्रहहरूको स्पष्ट जुन यहाँ दिएको ग्रह स्पष्ट छ, त्यो भनेको चाहिँ 59 घडी 42 पला 19 गतेको लागि हो भनेर यहाँ दिएको छ। तर हामीलाई चाहिएको 20 गतेको 57 घडी 20 पलाको हामीलाई चाहिएको हो, यहाँ 19 गतेको दिएको छ भनेपछि एक दिन तलमाथि पर्ने भयो। त्यसैले हामीलाई जतिको चाहिएको ठ्याक्क यहाँनिर छैन। अब हामीले त्यसलाई अन्तर गरेर निकालेर हामी के गर्छौँ त पत्ता लगाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले चालन निकाल्छौँ। यो 20 गते किन भयो त भन्दा 4:55 भनेको 21 गते लाग्नभन्दा सूर्योदय भएको थिएन, त्यसैले यहाँनिर हामीले 20 गते यहाँ लेख्यौँ। 20 गतेको हामीले भर्खर निकालेको इष्ट समय भनेको 57 घटी 20 पला यहाँ छ। 20 गतेको 57 घटी 20 पलाको चाहिँ हामीलाई चाहिएको हो र यहाँ दिएको 19 गतेको 59 घटी र 42 पलाको यहाँ दिएको छ भनेपछि अब यो दुईवटाको अन्तर कति आउँछ भनेर हामी यो घटाएर हेर्छौँ। अब 0 घटी 57 पल र 0 अंश हो है, यो अंश हुन्छ कला र विकला भन्न मिल्छ ल। यो घटी र पला भनेको 60 घटी भन्नु र 60 पला भन्नु चाहिँ यहाँनिर चाहिँ एउटै हुन जान्छ, किनकि 60 घटीको दिन हुन्छ भनेर यहाँ मानेको छ।
त्यसैले गर्दा 0 अंश 57 घटी र 38 पल चाहिँ यहाँनिर हामीले चालन प्राप्त गऱ्यौँ। अब यहाँनिर चाहिँ हामीले यहाँ चाहिँ 19 दिएको थियो, त्यसैले हामीले 20 को निकाल्यौँ, सजिलो भयो तपाईँलाई घटाउन भनेर पनि भन्नुहुन्छ केही साथीहरूले। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले यो उल्टो यो चालनको अगाडि माइनस लेख्नु गरी अथवा 18 गतेको निकाल्नु पर्यो भनेदेखि माथि 18 लेख्नुहोस्, 18 गतेको कतिखेरको लेख्ने हो त्यतिखेरको लेखेर 19 घटाउनुहोस्, 19बाट 18 घटाउनु जति आउँछ त्यसको अगाडि माइनस लेख्नुभयो भने चालन फल चाहिँ ऋण हुन्छ। हाम्रो चाहिँ यो हामीलाई दिएको भन्दा हाम्रो ठुलो भएको कारणले गर्दा हाम्रो चालन फल चाहिँ यहाँनिर धन हामीले प्राप्त गऱ्यौँ। चालन हामीले 0 अंश 57 38 भर्खरै निकाल्यौँ। अब यही चालनलाई हामी ग्रहको गतिले के गर्छौँ त गुणान गरिदिनेछौँ। यहाँ 96 र 42 जुन लेखेको छ यो चाहिँ ग्रहको गति हो, यो चाहिँ बुधको लागि गति हो। त्यसैले यही बुधको गति 96 कला र 42 विकलाले 57 घटी 38 पला निकालेको चालनलाई हामीले के गर्छौँ त गुणान गरिदिन्छौँ। यसरी यो पनि हाम्रो कलामै छ भनेर हामीले अंश कला र विकला भनेर मान्न सक्छौँ। यसलाई चाहिँ घडी र पलामा छ भनेर पनि हामीले बुझ्न सक्छौँ। भनेको 24 घन्टा भनेको 60 घडीको हुन्छ भनेर हामीले मान्छौँ र त्यही आधारमा चाहिँ यो अन्तर निकालेर हामीले गर्दैछौँ। यो दुईवटाको गुणन गर्दा 1 अंश 33 कला 53.14 विकला हामीले प्राप्त गर्छौँ र यसमा पंक्ति ग्रहमा दिएको बुध 6 राशि 5 अंश 19 कला र 35 विकलालाई जोडिदिँदा हामीले 6 राशि 6 अंश 52 कला र 28 विकला प्राप्त गर्छौँ, जुन चाहिँ हाम्रो बुध स्पष्ट हुन जान्छ। 2082 6 महिना 20 गते 28 बजेर 55 मिनट भन्नुहोस् अथवा 21 गते बिहान 4 बजेर 55 मिनट भन्नुहोस्, दुवैमा एउटै कुरा आउँछ। यसरी आजको श्रृङ्खलामा हामीले बुध स्पष्ट गर्न जान्यौँ। अर्को श्रृङ्खलामा हामी बृहस्पतिदेखि बाँकी ग्रहहरू स्पष्ट गर्न सिक्नेछौँ। अगाडिको श्रृङ्खलामा हामीले मङ्गलसम्मको स्पष्ट गरिसकेका थियौँ। भिडियो अन्तसम्ममा हेरिदिनु भएकोमा धन्यवाद। अर्को श्रृङ्खलामा हामी पुनः मिल्ने नै छौँ। नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी बृहस्पति स्पष्ट गर्न सिक्दैछौँ। यसभन्दा अगाडिको श्रृङ्खलामा हामीले सूर्यदेखि लिएर बुधसम्मका चारवटा ग्रहहरू स्पष्ट गर्न सिकिसकेका छौँ र अब आगामी श्रृङ्खलामा हामी बृहस्पतिभन्दा पछाडिका ग्रहहरू पनि स्पष्ट गर्न सिक्ने नै छौँ। कुनै पनि ग्रहलाई स्पष्ट गर्नुभन्दा पहिला हामीले इष्ट समय र चालन निकाल्नुपर्ने हुन्छ। यदि हामीले पंक्ति ग्रह स्पष्टबाट ग्रहलाई स्पष्ट गर्दैछौँ भने हामीले 2082 साल आश्विन 21 गतेको लागि ग्रह स्पष्ट गर्न लाग्दैछौँ। त्यसैले गर्दा आश्विन शुक्ल लेखेको यो पञ्चाङ्गको पृष्ठ सङ्ख्या 29 सूर्य पञ्चाङ्गमा तपाईँहरूले 82 सालको पञ्चाङ्ग हेर्नुभयो भने देख्न सक्नुहुनेछ। त्यहाँनिर 6 गतेदेखि 21 गतेसम्मको पञ्चाङ्गको तिथि नक्षत्र आदिहरू स्पष्ट रूपमा दिएको छ र पंक्ति ग्रहहरू पनि तपाईहरूले त्यहाँनिर देख्न सक्नुहुनेछ। सूर्य पञ्चाङ्गमा चाहिँ ग्रहहरू वक्री र मार्गी हुँदाखेरि वक्री हुँदा माइनस भनेर लेख्ने गरिएको छ। त्यसैले गर्दा अन्य पञ्चाङ्गको तुलनामा यो कुरामा चाहिँ अलिकति सहज पनि तपाईहरूलाई हुन सक्छ। हामीले 2082 साल 6 महिना 21 गतेको लागि ग्रह स्पष्ट गर्दैछौँ। सूर्यदेखि लिएर सबै ग्रहहरू यहाँबाट हामी क्रमैसँग स्पष्ट गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले इष्ट समय निकाल्नुपर्ने हुन्छ। अब हामीले 21 गतेको यहाँनिर हेर्ने हो भनेदेखि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ, यहाँनिर सूर्योदय भनेर दिएको छ। यो 6 गतेको लागि सूर्योदय 5:52, त्यसैगरी यसरी क्रमैसँग 21 गतेको लागि 6 बजे सूर्य उदय हुन्छ भनेर यहाँनिर हामीले देख्न सक्छौँ। पञ्चाङ्गको आधारमा यो स्ट्यान्डर्ड समय काठमाडौँको लागि दिएको छ। काठमाडौँको पञ्चाङ्ग भएको कारणले हामीले पनि काठमाडौँकै लागि ग्रह स्पष्ट गर्दैछौँ। तर 4 बजेर 55 मिनट 21 गतेको लागि गर्दैछौँ। यहाँनिर चाहिँ सूर्योदय चाहिँ 6 बजे हुँदो रहेछ भनेको सूर्योदयभन्दा 1 घन्टा 5 मिनट अगाडिको जन्म समय रहेछ भनेर हामीले यहाँबाट देख्न सक्यौँ। त्यसैले गर्दा हामीले अब 21 गतेको गणना नगरेर हामीले 20 गतेको गणना गर्छौँ, किनकि वैदिक समयमा जहिले पनि दिनको सुरुवात भनेको सूर्योदयबाट सुरु हुन्छ र अर्को सूर्योदय हुनभन्दा अगाडिसम्म उक्त दिन रहन्छ भनेर चाहिँ वैदिक गणना पद्धतिमा लिने गरिएको छ। तपाईहरूले अन्य कुरामा चाहिँ 6 21 गते र 7 तारिक अक्टोबरको 2025 भनेर नै लेख्नुपर्छ भनेदेखि चिना आदि कार्यहरू गर्दाको लागि तपाईले यसलाई 21 नलेखेर 20 गते 28 बजेर 55 मिनट जाँदा भनेर लेख्नुपर्ने हुन्छ। वैदिक समयमा 30 पनि बच्छ, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी इष्ट निकालौँ। इष्ट निकाल्नको लागि हामीलाई सूर्योदय चाहिन्छ। सूर्योदय चाहिँ हामीले 20 गतेको किन लेख्यौँ त भन्दा 21 गते सूर्योदय हुनु पूर्व नै चाहिएको इष्ट समयको हामीलाई चाहिँदो रहेछ। त्यसैले गर्दा हामीले एक दिन घटाएर लिने भयौँ। यदि 6 बजेभन्दा पछिको जन्मको भए हामी 21 गतेको नै लिन्थ्यौँ। हामीले 20 गतेको लिनुको एउटै कारण भनेको हाम्रो त्यो उक्त दिन लागेकै रहेन रहेछ। त्यसैले गर्दा हामी 20 गतेकै समयलाई लिएर गणना गर्छौँ। 20 गते 5 बजेर 59 मिनटमा सूर्योदय हुँदो रहेछ। अब हामीलाई 21 गतेको 4 बजेर 55 मिनटको जन्म समय अथवा के भनेर हामीले मानेका छौँ भनेपछि यो भनेको रात्रिको 24 बजेभन्दा पछाडिको समय भएको कारणले गर्दा यहाँ हामी 24 घन्टा जोडिदिन्छौँ। 24 र 4 जोड्दा 28 घन्टा 55 मिनटमा जन्म भएको रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्यौँ। 28:55बाट 20 गतेकै सूर्योदय 5:59 घटाउँदाखेरि हामीले 22 घन्टा 56 मिनट चाहिँ प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो इष्ट समय भयो, तर घन्टा मिनटको इष्ट समय भयो। यसलाई हामी 2.5ले गुणान गरेपछि यो हामीलाई इष्ट समय आउँछ घडी र पलको। हामीलाई के थाहा छ त भनेको 24 घन्टा भनेको 60 घडीको हुन्छ भनेर थाहा छ। त्यसैले गर्दा 2.5ले 24लाई हामीले गुणान गर्यौँ भने 60 हुन्छ। त्यसैले गर्दाखेरि 22 घन्टा 56 मिनटलाई पनि 2.5ले गुणान गर्यौँ भने हामीलाई चाहिएको इष्ट समय घडी र पलामा हामीले प्राप्त गर्छौँ। यसको लागि तपाईहरुले क्याल्कुलेटरको प्रयोग गर्नुभयो भने सहज हुन्छ। क्याल्कुलेटरको प्रयोग गर्न आउँदैन भने तपाईहरुले मेरो अलि 2-3 वर्ष अगाडिको भिडियोमा हेर्नुभयो भने त्यहाँनिर मैले तपाईहरुलाई क्याल्कुलेटरको कसरी प्रयोग गरिन्छ भनेर स्पष्ट रूपमा भिडियो बनाएर देखाएको छु। इष्ट समय हामीले 57 घडी 20 पला प्राप्त गर्यौं। अब हामीले चालन निकाल्नुपर्छ। चालन निकाल्नको लागि यहाँनिर जुन मैले पञ्चाङ्गको यति भाग काटेर राखेको छु, जुन चाहिँ अघिको पृष्ठमा थियो, तपाईहरुले पञ्चाङ्ग छ तपाईसँग भने तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि पञ्चाङ्ग छैन भने तपाईहरुले यहीँबाट पनि देख्न सक्नुहुनेछ। यो चाहिँ 26औं नम्बरको तालिका हो भनेर यहाँनिर दिएको छ। यो चाहिँ कतिको भन्दा 19 गतेको लागि हो है भनेर यहाँ दिएको छ। ग भनेर 19 गते भनेर लेख्यो। 1 भनेको चाहिँ बार हो अथवा यो आइतबार चाहिँ परेको छ है भनेर लेखेको छ। 59 42 भनेको चाहिँ यो 19 गतेको 59 घडी 42 पलको लागि चाहिँ यी ग्रहहरू जुन दिएको छ, यो ग्रहहरूको स्पष्ट जुन यहाँ दिएको ग्रह स्पष्ट छ, त्यो भनेको चाहिँ 59 घडी 42 पला 19 गतेको लागि हो भनेर यहाँ दिएको छ। तर हामीलाई चाहिएको 20 गतेको 57 घडी 20 पलाको हामीलाई चाहिएको हो, यहाँ 19 गतेको दिएको छ भनेपछि एक दिन तलमाथि पर्ने भयो। त्यसैले हामीलाई जतिको चाहिएको ठ्याक्क यहाँनिर छैन। अब हामीले त्यसलाई अन्तर गरेर निकालेर हामी के गर्छौँ त पत्ता लगाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले चालन निकाल्छौँ। यो 20 गते किन भयो त भन्दा 4:55 भनेको 21 गते लाग्नभन्दा सूर्योदय भएको थिएन, त्यसैले यहाँनिर हामीले 20 गते यहाँ लेख्यौँ। 20 गतेको हामीले भर्खर निकालेको इष्ट समय भनेको 57 घटी 20 पला यहाँ छ। 20 गतेको 57 घटी 20 पलाको चाहिँ हामीलाई चाहिएको हो र यहाँ दिएको 19 गतेको 59 घटी र 42 पलाको यहाँ दिएको छ भनेपछि अब यो दुईवटाको अन्तर कति आउँछ भनेर हामी यो घटाएर हेर्छौँ। अब 0 घटी 57 पल र 0 अंश हो है, यो अंश हुन्छ कला र विकला भन्न मिल्छ ल। यो घटी र पला भनेको 60 घटी भन्नु र 60 पला भन्नु चाहिँ यहाँनिर चाहिँ एउटै हुन जान्छ, किनकि 60 घटीको दिन हुन्छ भनेर यहाँ मानेको छ। त्यसैले गर्दा 0.57 घटी र 38 पल चाहिँ यहाँनिर हामीले चालन प्राप्त गर्यौँ। अब यहाँनिर चाहिँ हामीले यहाँ चाहिँ 19 दिएको थियो, त्यसैले हामीले 20 को निकाल्यौँ, सजिलो भयो तपाईँलाई घटाउन भनेर पनि भन्नुहुन्छ केही साथीहरूले। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले यो उल्टो यो चालनको अगाडि माइनस लेख्नु गरी अथवा 18 गतेको निकाल्नु पर्यो भनेदेखि माथि 18 लेख्नुहोस्, 18 गतेको कतिखेरको लेख्ने हो त्यतिखेरको लेखेर 19 घटाउनुहोस्, 19बाट 18 घटाउनु जति आउँछ त्यसको अगाडि माइनस लेख्नुभयो भने चालन फल चाहिँ ऋण हुन्छ। हाम्रो चाहिँ यो हामीलाई दिएको भन्दा हाम्रो ठुलो भएको कारणले गर्दा हाम्रो चालन फल चाहिँ यहाँनिर धन हामीले प्राप्त गर्यौँ। यसरी प्राप्त भएको चालन 0.57 कला 38 विकला जुन छ त्यसलाई हामी अब बृहस्पतिको गतिले गुणान गरिदिनेछौँ। बृहस्पतिको गति जान्नको लागि पंक्ति ग्रहमा यहाँ 6 4 लेखिएको छ, यो भनेको 6 कला 4 विकला चाहिँ बृहस्पतिको दैनिक गति हो भनेर हामीले बुझ्न सक्छौँ। त्यसैले 6 कला 4 विकलाले 57 कला र 38 विकलालाई हामी के गरिदिन्छौँ त गुणान गरिदिन्छौँ। यसरी गुणान गर्दा हामीले 5 कला 49.64 विकला प्राप्त गर्छौँ। त्यसलाई हामीले यहाँ पंक्ति ग्रहमा दिएको बृहस्पतिको जुन यहाँ मान दिएको छ 2 राशि 28 अंश आदि मान जुन छ त्यहीलाई हामी जोडिदिन्छौँ। अंशसँग अंश, कलासँग कला र विकलासँग विकला जोड्छौँ। यसरी जोड्दा हामीले 2 राशि 28 अंश 52 कला र 13.64 विकला प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो स्पष्ट बृहस्पति 2082 6/21 गते बिहान 4:55 काठमाडौँको लागि भयो, सूर्य पञ्चाङ्गको आधारमा गरेको स्पष्ट ग्रह हुने भयो। यसरी हामीले पाँचवटा ग्रहहरू स्पष्ट गर्न जानिसक्यौँ। आगामी श्रृङ्खलामा हामी शुक्र र शनि राहु ग्रहहरू स्पष्ट गर्न जान्ने नै छौँ। भिडियो अन्तसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। हस्त नमस्कार। नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी शुक्र स्पष्ट गर्न सिक्नेछौँ। योभन्दा अगाडिको श्रृङ्खलामा सूर्यदेखि बृहस्पतिसम्मका पाँचवटा ग्रहहरू स्पष्ट गर्न हामीले जानिसकेका छौँ। आजको श्रृङ्खलामा उक्तै समयको लागि अर्थात् 2082 6/21 गते बिहान 4:55 को लागि काठमाडौँको लागि हामी शुक्र स्पष्ट गर्न सिक्नेछौँ। कुनै पनि ग्रहलाई स्पष्ट गर्नुभन्दा पहिला हामीले इष्ट समय र चालन निकाल्नुपर्ने हुन्छ। यदि हामीले पंक्ति ग्रह स्पष्टबाट ग्रहलाई स्पष्ट गर्दैछौँ भने हामीले 2082 साल आश्विन 21 गतेको लागि ग्रह स्पष्ट गर्न लाग्दैछौँ। त्यसैले गर्दा आश्विन शुक्ल लेखेको यो पञ्चाङ्गको पृष्ठ सङ्ख्या 29 सूर्य पञ्चाङ्गमा तपाईँहरूले 82 सालको पञ्चाङ्ग हेर्नुभयो भने देख्न सक्नुहुनेछ। त्यहाँनिर 6 गतेदेखि 21 गतेसम्मको पञ्चाङ्गको तिथि नक्षत्र आदिहरू स्पष्ट रूपमा दिएको छ र पंक्ति ग्रहहरू पनि तपाईहरूले त्यहाँनिर देख्न सक्नुहुनेछ। सूर्य पञ्चाङ्गमा चाहिँ ग्रहहरू वक्री र मार्गी हुँदाखेरि वक्री हुँदा माइनस भनेर लेख्ने गरिएको छ। त्यसैले गर्दा अन्य पञ्चाङ्गको तुलनामा यो कुरामा चाहिँ अलिकति सहज पनि तपाईहरूलाई हुन सक्छ। हामीले 2082 साल 6 महिना 21 गतेको लागि ग्रह स्पष्ट गर्दैछौँ। सूर्यदेखि लिएर सबै ग्रहहरू यहाँबाट हामी क्रमैसँग स्पष्ट गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले इष्ट समय निकाल्नुपर्ने हुन्छ। अब हामीले 21 गतेको यहाँनिर हेर्ने हो भनेदेखि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ, यहाँनिर सूर्योदय भनेर दिएको छ। यो 6 गतेको लागि सूर्योदय 5:52, त्यसै गरी यसरी क्रमैसँग 21 गतेको लागि 6 बजे सूर्य उदय हुन्छ भनेर यहाँनिर हामीले देख्न सक्छौँ। पञ्चाङ्गको आधारमा यो स्ट्यान्डर्ड समय काठमाडौँको लागि दिएको छ। काठमाडौँको पञ्चाङ्ग भएको कारणले हामीले पनि काठमाडौँकै लागि ग्रह स्पष्ट गर्दैछौँ। तर 4 बजेर 55 मिनट 21 गतेको लागि गर्दैछौँ। यहाँनिर चाहिँ सूर्योदय चाहिँ 6 बजे हुँदो रहेछ भनेको सूर्योदयभन्दा 1 घन्टा 5 मिनट अगाडिको जन्म समय रहेछ भनेर हामीले यहाँबाट देख्न सक्यौँ। त्यसैले गर्दा हामीले अब 21 गतेको गणना नगरेर हामीले 20 गतेको गणना गर्छौँ, किनकि वैदिक समयमा जहिले पनि दिनको सुरुवात भनेको सूर्योदयबाट सुरु हुन्छ र अर्को सूर्योदय हुनभन्दा अगाडिसम्म उक्त दिन रहन्छ भनेर चाहिँ वैदिक गणना पद्धतिमा लिने गरिएको छ। तपाईहरूले अन्य कुरामा चाहिँ 6 21 गते र 7 तारिक अक्टोबरको 2025 भनेर नै लेख्नुपर्छ भनेदेखि चिना आदि कार्यहरू गर्दाको लागि तपाईले यसलाई 21 नलेखेर 20 गते 28 बजेर 55 मिनट जाँदा भनेर लेख्नुपर्ने हुन्छ। वैदिक समयमा 30 पनि बच्छ, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी इष्ट निकालौँ। इष्ट निकाल्नको लागि हामीलाई सूर्योदय चाहिन्छ। सूर्योदय चाहिँ हामीले 20 गतेको किन लेख्यौँ त भन्दा 21 गते सूर्योदय हुनु पूर्व नै चाहिएको इष्ट समयको हामीलाई चाहिँदो रहेछ। त्यसैले गर्दा हामीले एक दिन घटाएर लिने भयौँ। यदि 6 बजेभन्दा पछिको जन्मको भए हामी 21 गतेको नै लिन्थ्यौँ। हामीले 20 गतेको लिनुको एउटै कारण भनेको हाम्रो त्यो उक्त दिन लागेकै रहेन रहेछ। त्यसैले गर्दा हामी 20 गतेकै समयलाई लिएर गणना गर्छौँ। 20 गते 5 बजेर 59 मिनटमा सूर्योदय हुँदो रहेछ। अब हामीलाई 21 गतेको 4 बजेर 55 मिनटको जन्म समय अथवा के भनेर हामीले मानेका छौँ भनेपछि यो भनेको रात्रिको 24 बजेभन्दा पछाडिको समय भएको कारणले गर्दा यहाँ हामी 24 घन्टा जोडिदिन्छौँ। 24 र 4 जोड्दा 28 घन्टा 55 मिनटमा जन्म भएको रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्यौँ। 28:55बाट 20 गतेकै सूर्योदय 5:59 घटाउँदाखेरि हामीले 22 घन्टा 56 मिनट चाहिँ प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो इष्ट समय भयो, तर घन्टा मिनटको इष्ट समय भयो। यसलाई हामी 2.5ले गुणान गरेपछि यो हामीलाई इष्ट समय आउँछ घडी र पलको। हामीलाई के थाहा छ त भनेको 24 घन्टा भनेको 60 घडीको हुन्छ भनेर थाहा छ। त्यसैले गर्दा 2.5ले 24लाई हामीले गुणान गर्यौँ भने 60 हुन्छ। त्यसैले गर्दाखेरि 22 घन्टा 56 मिनटलाई पनि 2.5ले गुणान गर्यौँ भने हामीलाई चाहिएको इष्ट समय घडी र पलामा हामीले प्राप्त गर्छौँ। यसको लागि तपाईहरुले क्याल्कुलेटरको प्रयोग गर्नुभयो भने सहज हुन्छ। क्याल्कुलेटरको प्रयोग गर्न आउँदैन भने तपाईहरुले मेरो अलि 2-3 वर्ष अगाडिको भिडियोमा हेर्नुभयो भने त्यहाँनिर मैले तपाईहरुलाई क्याल्कुलेटरको कसरी प्रयोग गरिन्छ भनेर स्पष्ट रूपमा भिडियो बनाएर देखाएको छु। इष्ट समय हामीले 57 घडी 20 पला प्राप्त गर्यौं। अब हामीले चालन निकाल्नुपर्छ। चालन निकाल्नको लागि यहाँनिर जुन मैले पञ्चाङ्गको यति भाग काटेर राखेको छु जुन चाहिँ अघिको पृष्ठमा थियो, तपाईहरुले पञ्चाङ्ग छ तपाईसँग भने तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि पञ्चाङ्ग छैन भने तपाईहरुले यहीँबाट पनि देख्न सक्नुहुनेछ। यो चाहिँ 26औं नम्बरको तालिका हो भनेर यहाँनिर दिएको छ। यो चाहिँ कतिको भन्दा 19 गतेको लागि हो है भनेर यहाँ दिएको छ। ग भनेर 19 गते भनेर लेख्यो। 1 भनेको चाहिँ बार हो अथवा यो आइतबार चाहिँ परेको छ है भनेर लेखेको छ। 59 42 भनेको चाहिँ यो 19 गतेको 59 घडी 42 पलको लागि चाहिँ यी ग्रहहरू जुन दिएको छ यो ग्रहहरूको स्पष्ट जुन यहाँ दिएको ग्रह स्पष्ट छ त्यो भनेको चाहिँ 59 घडी 42 पला 19 गतेको लागि हो भनेर यहाँ दिएको छ। तर हामीलाई चाहिएको 20 गतेको 57 घडी 20 पलाको हामीलाई चाहिएको हो, यहाँ 19 गतेको दिएको छ भनेपछि एक दिन तलमाथि पर्ने भयो। त्यसैले हामीलाई जतिको चाहिएको ठ्याक्क यहाँनिर छैन। अब हामीले त्यसलाई अन्तर गरेर निकालेर हामी के गर्छौँ त पत्ता लगाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले चालन निकाल्छौँ। यो 20 गते किन भयो त भन्दा 4:55 भनेको 21 गते लाग्नभन्दा सूर्योदय भएको थिएन, त्यसैले यहाँनिर हामीले 20 गते यहाँ लेख्यौँ। 20 गतेको हामीले भर्खर निकालेको इष्ट समय भनेको 57 घटी 20 पला यहाँ छ। 20 गतेको 57 घटी 20 पलाको चाहिँ हामीलाई चाहिएको हो र यहाँ दिएको 19 गतेको 59 घटी र 42 पलाको यहाँ दिएको छ भनेपछि अब यो दुईवटाको अन्तर कति आउँछ भनेर हामी यो घटाएर हेर्छौँ। अब 0 घटी 57 पल र 0 अंश हो है, यो अंश हुन्छ कला र विकला भन्न मिल्छ ल। यो घटी र पला भनेको 60 घटी भन्नु र 60 पला भन्नु चाहिँ यहाँनिर चाहिँ एउटै हुन जान्छ, किनकि 60 घटीको दिन हुन्छ भनेर यहाँ मानेको छ। त्यसैले गर्दा 0 अंश 57 घटी र 38 पल चाहिँ यहाँनिर हामीले चालन प्राप्त गर्यौँ। अब यहाँनिर चाहिँ हामीले यहाँ चाहिँ 19 दिएको थियो, त्यसैले हामीले 20 को निकाल्यौँ, सजिलो भयो तपाईँलाई घटाउन भनेर पनि भन्नुहुन्छ केही साथीहरूले। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले यो उल्टो यो चालनको अगाडि माइनस लेख्नु गरी अथवा 18 गतेको निकाल्नु पर्यो भनेदेखि माथि 18 लेख्नुहोस्, 18 गतेको कतिखेरको लेख्ने हो त्यतिखेरको लेखेर 19 घटाउनुहोस्, 19बाट 18 घटाउनु जति आउँछ त्यसको अगाडि माइनस लेख्नुभयो भने चालन फल चाहिँ ऋण हुन्छ। हाम्रो चाहिँ यो हामीलाई दिएको भन्दा हाम्रो ठुलो भएको कारणले गर्दा हाम्रो चालन फल चाहिँ यहाँनिर धन हामीले प्राप्त गर्यौँ। यसरी प्राप्त भएको चालन फल 0 अंश 57 कला र 38 विकला जुन रहेको छ यो हाम्रो चालन फल भयो। यो चालन फललाई हामी उक्त ग्रहको गतिले के गर्छौँ त गुणान गर्छौँ। ग्रहको गति शुक्रको हामीलाई 74 46 यहाँनिर दिएको छ, तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो पनि कला र विकलामै दिएको छ। 60 कला भनेको एक अंश हुन्छ, तर यहाँनिर कलादि मान मात्रै लेखिएको हुन्छ, किनकि यहाँ अंशादि मान लेख्नु पर्यो भने एउटा रो थप्नुपर्छ, जुन कुराको लागि सहज होस् भन्नको लागि एउटा रो कम हुनको लागि चाहिँ यहाँ कला विकलामा नै दिएको हुन्छ। अब बक्रीको लागि माइनस लेखेको छ सूर्य पञ्चाङ्गमा, अन्य पञ्चाङ्गमा तपाईँहरूले ग्रह सञ्चार पनि हेर्नुपर्ने हुन्छ। 74 57 यसरी गुणन गर्दा हामीले 1 अंश 11 कला र 49 विकला प्राप्त गर्यौँ। यसलाई अब हामी शुक्रको यो जुन राश्यादि मान यहाँ दिएको छ स्पष्ट 19 गते 59 42 को लागि त्यही हामीले जोड्दाखेरि यो 4 राशि 26 अंशसँग जोड्दाखेरि अंशसँग अंश, कलासँग कला र विकलासँग विकला जोड्दाखेरि 4 राशि 27 अंश 12 कला र 6.05 विकला चाहिँ हामीले शुक्र स्पष्ट यहाँबाट प्राप्त गर्न सक्यौँ। यसरी तपाईँहरूले 6वटा ग्रहहरू सूर्यदेखि लिएर शुक्रसम्मका ग्रहहरूलाई स्पष्ट गर्न जान्नुभयो। यसपछिका श्रृङ्खलामा हामी शनि र राहु ग्रहलाई पनि स्पष्ट गर्न सिक्ने नै छौँ। आजको श्रृङ्खला अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै अर्को श्रृङ्खलामा हामी पुनः मिल्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार। अब हामी शनि स्पष्ट गर्न सिकौँ। शनि स्पष्ट जसरी हामीले अहिलेसम्मका अन्य ग्रहहरूलाई स्पष्ट गर्दै आएका छौँ त्यसै गरी नै स्पष्ट गर्ने हो, तर शनि र राहु चाहिँ हामीले मानेको उदाहरणमा वक्री भएको कारणले गर्दा यसको लागि चाहिँ ऋण गर्नुपर्ने हुन्छ। कुनै पनि ग्रहलाई स्पष्ट गर्नुभन्दा पहिला हामीले इष्ट समय र चालन निकाल्नुपर्ने हुन्छ। यदि हामीले पंक्ति ग्रह स्पष्टबाट ग्रहलाई स्पष्ट गर्दैछौँ भने हामीले 2082 साल आश्विन 21 गतेको लागि ग्रह स्पष्ट गर्न लाग्दैछौँ। त्यसैले गर्दा आश्विन शुक्ल लेखेको यो पञ्चाङ्गको पृष्ठ सङ्ख्या 29 सूर्य पञ्चाङ्गमा तपाईँहरूले 82 सालको पञ्चाङ्ग हेर्नुभयो भने देख्न सक्नुहुनेछ। त्यहाँनिर 6 गतेदेखि 21 गतेसम्मको पञ्चाङ्गको तिथि नक्षत्र आदिहरू स्पष्ट रूपमा दिएको छ र पंक्ति ग्रहहरू पनि तपाईहरूले त्यहाँनिर देख्न सक्नुहुनेछ। सूर्य पञ्चाङ्गमा चाहिँ ग्रहहरू वक्री र मार्गी हुँदाखेरि वक्री हुँदा माइनस भनेर लेख्ने गरिएको छ। त्यसैले गर्दा अन्य पञ्चाङ्गको तुलनामा यो कुरामा चाहिँ अलिकति सहज पनि तपाईहरूलाई हुन सक्छ। हामीले 2082 साल 6 महिना 21 गतेको लागि ग्रह स्पष्ट गर्दैछौँ। सूर्यदेखि लिएर सबै ग्रहहरू यहाँबाट हामी क्रमैसँग स्पष्ट गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले इष्ट समय निकाल्नुपर्ने हुन्छ। अब हामीले 21 गतेको यहाँनिर हेर्ने हो भनेदेखि यहाँ तपाईहरूले देख्न सक्नुहुनेछ, यहाँनिर सूर्योदय भनेर दिएको छ। यो 6 गतेको लागि सूर्योदय 5:52, त्यसै गरी यसरी क्रमैसँग 21 गतेको लागि 6 बजे सूर्य उदय हुन्छ भनेर यहाँनिर हामीले देख्न सक्छौँ। पञ्चाङ्गको आधारमा यो स्ट्यान्डर्ड समय काठमाडौँको लागि दिएको छ। काठमाडौँको पञ्चाङ्ग भएको कारणले हामीले पनि काठमाडौँकै लागि ग्रह स्पष्ट गर्दैछौँ, तर 4 बजेर 55 मिनट 21 गतेको लागि गर्दैछौँ। यहाँनिर चाहिँ सूर्योदय चाहिँ 6 बजे हुँदो रहेछ भनेको सूर्योदयभन्दा 1 घन्टा 5 मिनट अगाडिको जन्म समय रहेछ भनेर हामीले यहाँबाट देख्न सक्यौँ। त्यसैले गर्दा हामीले अब 21 गतेको गणना नगरेर हामीले 20 गतेको गणना गर्छौँ, किनकि वैदिक समयमा जहिले पनि दिनको सुरुवात भनेको सूर्योदयबाट सुरु हुन्छ र अर्को सूर्योदय हुनभन्दा अगाडिसम्म उक्त दिन रहन्छ भनेर चाहिँ वैदिक गणना पद्धतिमा लिने गरिएको छ। तपाईहरूले अन्य कुरामा चाहिँ 6 21 गते र 7 तारिक अक्टोबरको 2025 भनेर नै लेख्नुपर्छ भनेदेखि चिना आदि कार्यहरू गर्दाको लागि तपाईले यसलाई 21 नलेखेर 20 गते 28 बजेर 55 मिनट जाँदा भनेर लेख्नुपर्ने हुन्छ। वैदिक समयमा 30 पनि बज्छ, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी इष्ट निकालौँ। इष्ट निकाल्नको लागि हामीलाई सूर्योदय चाहिन्छ। सूर्योदय चाहिँ हामीले 20 गतेको किन लेख्यौँ त भन्दा 21 गते सूर्योदय हुनु पूर्व नै चाहिएको इष्ट समयको हामीलाई चाहिँदो रहेछ। त्यसैले गर्दा हामीले एक दिन घटाएर लिने भयौँ। यदि 6 बजेभन्दा पछिको जन्मको भए हामी 21 गतेको नै लिन्थ्यौँ। हामीले 20 गतेको लिनुको एउटै कारण भनेको हाम्रो त्यो उक्त दिन लागेकै रहेन रहेछ। त्यसैले गर्दा हामी 20 गतेकै समयलाई लिएर गणना गर्छौँ। 20 गते 5 बजेर 59 मिनटमा सूर्योदय हुँदो रहेछ। अब हामीलाई 21 गतेको 4 बजेर 55 मिनटको जन्म समय अथवा के भनेर हामीले मानेका छौँ भनेपछि यो भनेको रात्रिको 24 बजेभन्दा पछाडिको समय भएको कारणले गर्दा यहाँ हामी 24 घन्टा जोडिदिन्छौँ। 24 र 4 जोड्दा 28 घन्टा 55 मिनटमा जन्म भएको रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्यौँ। 28:55बाट 20 गतेकै सूर्योदय 5:59 घटाउँदाखेरि हामीले 22 घन्टा 56 मिनट चाहिँ प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो इष्ट समय भयो, तर घन्टा मिनटको इष्ट समय भयो। यसलाई हामी 2.5ले गुणान गरेपछि यो हामीलाई इष्ट समय आउँछ घडी र पलको। हामीलाई के थाहा छ त भनेको 24 घन्टा भनेको 60 घडीको हुन्छ भनेर थाहा छ। त्यसैले गर्दा 2.5ले 24लाई हामीले गुणान गर्यौँ भने 60 हुन्छ। त्यसैले गर्दाखेरि 22 घन्टा 56 मिनटलाई पनि 2.5ले गुणान गर्यौँ भने हामीलाई चाहिएको इष्ट समय घडी र पलामा हामीले प्राप्त गर्छौँ। यसको लागि तपाईहरुले क्याल्कुलेटरको प्रयोग गर्नुभयो भने सहज हुन्छ। क्याल्कुलेटरको प्रयोग गर्न आउँदैन भने तपाईहरुले मेरो अलि 2-3 वर्ष अगाडिको भिडियोमा हेर्नुभयो भने त्यहाँनिर मैले तपाईहरुलाई क्याल्कुलेटरको कसरी प्रयोग गरिन्छ भनेर स्पष्ट रूपमा भिडियो बनाएर देखाएको छु। इष्ट समय हामीले 57 घडी 20 पला प्राप्त गर्यौं। अब हामीले चालन निकाल्नुपर्छ। चालन निकाल्नको लागि यहाँनिर जुन मैले पञ्चाङ्गको यति भाग काटेर राखेको छु जुन चाहिँ अघिको पृष्ठमा थियो, तपाईहरुले पञ्चाङ्ग छ तपाईसँग भने तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि पञ्चाङ्ग छैन भने तपाईहरुले यहीँबाट पनि देख्न सक्नुहुनेछ। यो चाहिँ 26औं नम्बरको तालिका हो भनेर यहाँनिर दिएको छ। यो चाहिँ कतिको भन्दा 19 गतेको लागि हो है भनेर यहाँ दिएको छ। ग भनेर 19 गते भनेर लेख्यो। 1 भनेको चाहिँ बार हो अथवा यो आइतबार चाहिँ परेको छ है भनेर लेखेको छ। 59 42 भनेको चाहिँ यो 19 गतेको 59 घडी 42 पलको लागि चाहिँ यी ग्रहहरू जुन दिएको छ यो ग्रहहरूको स्पष्ट जुन यहाँ दिएको ग्रह स्पष्ट छ त्यो भनेको चाहिँ 59 घडी 42 पला 19 गतेको लागि हो भनेर यहाँ दिएको छ। तर हामीलाई चाहिएको 20 गतेको 57 घडी 20 पलाको हामीलाई चाहिएको हो, यहाँ 19 गतेको दिएको छ भनेपछि एक दिन तलमाथि पर्ने भयो। त्यसैले हामीलाई जतिको चाहिएको ठ्याक्क यहाँनिर छैन। अब हामीले त्यसलाई अन्तर गरेर निकालेर हामी के गर्छौँ त पत्ता लगाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले चालन निकाल्छौँ। यो 20 गते किन भयो त भन्दा 4:55 भनेको 21 गते लाग्नभन्दा सूर्योदय भएको थिएन, त्यसैले यहाँनिर हामीले 20 गते यहाँ लेख्यौँ। 20 गतेको हामीले भर्खर निकालेको इष्ट समय भनेको 57 घटी 20 पला यहाँ छ। 20 गतेको 57 घटी 20 पलाको चाहिँ हामीलाई चाहिएको हो र यहाँ दिएको 19 गतेको 59 घटी र 42 पलाको यहाँ दिएको छ भनेपछि अब यो दुईवटाको अन्तर कति आउँछ भनेर हामी यो घटाएर हेर्छौँ। अब 0 घटी 57 पल र 0 अंश हो है, यो अंश हुन्छ कला र विकला भन्न मिल्छ ल। यो घटी र पला भनेको 60 घटी भन्नु र 60 पला भन्नु चाहिँ यहाँनिर चाहिँ एउटै हुन जान्छ, किनकि 60 घटीको दिन हुन्छ भनेर यहाँ मानेको छ।
त्यसैले गर्दा 0 अंश 57 घटी र 38 पल चाहिँ यहाँनिर हामीले चालन प्राप्त गऱ्यौँ। अब यहाँनिर चाहिँ हामीले यहाँ चाहिँ 19 दिएको थियो, त्यसैले हामीले 20 को निकाल्यौँ, सजिलो भयो तपाईँलाई घटाउन भनेर पनि भन्नुहुन्छ केही साथीहरूले। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले यो उल्टो यो चालनको अगाडि माइनस लेख्नु गरी अथवा 18 गतेको निकाल्नु पर्यो भनेदेखि माथि 18 लेख्नुहोस्, 18 गतेको कतिखेरको लेख्ने हो त्यतिखेरको लेखेर 19 घटाउनुहोस्, 19बाट 18 घटाउनु जति आउँछ त्यसको अगाडि माइनस लेख्नुभयो भने चालन फल चाहिँ ऋण हुन्छ। हाम्रो चाहिँ यो हामीलाई दिएको भन्दा हाम्रो ठुलो भएको कारणले गर्दा हाम्रो चालन फल चाहिँ यहाँनिर धन हामीले प्राप्त गर्यौँ। अब हामीले निकालेको चालन फल भर्खरै निकाल्यौँ, 0 अंश 57 कला र 38 विकला हामीले यो चालन फल निकालेका छौँ। इष्ट समय 57/20 2082 साल 6 महिना 21 गते बिहान 4:55 बजे जन्मको लागि। अब हामी शनिको गति यहाँबाट हेरौँ। यहाँनिर हामीले 4 17 देख्यौँ, दुइटैको अगाडि माइनस लेखेको छ भन्नुको तात्पर्य शनि वक्री चल्दैछ भनेको उल्टो गतिमा चल्ने, खासमा उल्टो नै चल्ने त होइन तर त्यस्तो देखिन जाने हो। यसरी 4 र 17 यो जुन माइनस छ राखेर हामीले गुणान गर्ने हो भने हामीले -04 0 अंश 4 कला 6.86 विकला प्राप्त गर्छौँ र त्यसलाई हामी 11 राशि 3 अंश 3 कला 24 विकलासँग के गरिदिन्छौँ त जोड्छौँ अथवा यो सँग यो घटाइदिन्छौँ। यसरी घटाउँदा हामीले 11 राशि 2 अंश 59 कला र 17 विकला यहाँबाट हामीले प्राप्त गर्यौँ। शनि हामीलाई चाहिएको यहाँ दिएको 19 गतेको, हामीलाई चाहिएको चाहिँ 21 गते बिहानको चाहिएको हो। त्यसैले हामीलाई चाहिएको 19 भन्दा 21 गतेतिर जाँदाखेरि शनि के भइरहेको छ त घटिरहेको छ भन्ने कुरा यहाँबाट माइनस माइनसले बुझायो। त्यसैले गर्दा हामीलाई यहाँ जति दिएको छ त्योभन्दा कम आउनु पर्यो। यहाँ चाहिँ 11 राशिको 3 अंश दिएको, यहाँ दिएको 11 राशि 3 अंश भन्दा हामीले निकालेको 11 राशि 2 अंश सानो छ, अर्थात् यो वक्री चलेको कुरा हामीले यहाँबाट पुष्टि गऱ्यौँ र हाम्रो मिलेको छ भनेर हामीले बुझ्ने भयौँ। आजको श्रृङ्खलामा हामीले शनि स्पष्ट गर्न सिक्यौँ। योभन्दा अगाडिको श्रृङ्खलामा हामीले शुक्रसम्मका 6वटा ग्रहहरू स्पष्ट गरिसकेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद भन्दै आजको श्रृङ्खलाबाट म बिदा हुन चाहन्छु। अर्को श्रृङ्खलामा हामी राहु र केतु ग्रह कसरी स्पष्ट गर्न सकिन्छ भन्ने कुरा जान्ने नै छौँ। तबसम्मको लागि हस्त नमस्कार। नमस्कार, स्वागत छ यहाँहरूलाई आजको श्रृङ्खलामा। आज हामी राहु स्पष्ट गर्न सिक्नेछौँ। योभन्दा अगाडिको श्रृङ्खलामा हामीले शनिसम्मका 7वटा ग्रहहरू स्पष्ट गरिसकेका छौँ। राहु र केतुको स्पष्ट आजको श्रृङ्खलाबाट हामीले जान्नेछौँ। 2082 6 21 गते 4:55 जाँदा बिहान काठमाडौँको जन्म भयो भने हामी राहु र केतु कसरी पञ्चाङ्गको आधारमा स्पष्ट गर्न सक्छौँ भन्ने कुरा आजको श्रृङ्खलाबाट तपाईहरुले जान्नुहुनेछ। कुनै पनि ग्रहलाई स्पष्ट गर्नुभन्दा पहिला हामीले इष्ट समय र चालन निकाल्नुपर्ने हुन्छ। यदि हामीले पंक्ति ग्रह स्पष्टबाट ग्रहलाई स्पष्ट गर्दैछौँ भने हामीले 2082 साल आश्विन 21 गतेको लागि ग्रह स्पष्ट गर्न लाग्दैछौँ। त्यसैले गर्दा आश्विन शुक्ल लेखेको यो पञ्चाङ्गको पृष्ठ सङ्ख्या 29 सूर्य पञ्चाङ्गमा तपाईहरुले 82 सालको पञ्चाङ्ग हेर्नुभयो भने देख्न सक्नुहुनेछ। त्यहाँनिर 6 गतेदेखि 21 गतेसम्मको पञ्चाङ्गको तिथि नक्षत्र आदिहरू स्पष्ट रूपमा दिएको छ र पंक्ति ग्रहहरू पनि तपाईहरुले त्यहाँनिर देख्न सक्नुहुनेछ। सूर्य पञ्चाङ्गमा चाहिँ ग्रहहरू वक्री र मार्गी हुँदाखेरि वक्री हुँदा माइनस भनेर लेख्ने गरिएको छ। त्यसैले गर्दा अन्य पञ्चाङ्गको तुलनामा यो कुरामा चाहिँ अलिकति सहज पनि तपाईहरुलाई हुन सक्छ। हामीले 2082 साल 6 महिना 21 गतेको लागि ग्रह स्पष्ट गर्दैछौँ। सूर्यदेखि लिएर सबै ग्रहहरू यहाँबाट हामी क्रमैसँग स्पष्ट गर्नेछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले इष्ट समय निकाल्नुपर्ने हुन्छ। अब हामीले 21 गतेको यहाँनिर हेर्ने हो भनेदेखि यहाँ तपाईहरुले देख्न सक्नुहुनेछ, यहाँनिर सूर्योदय भनेर दिएको छ। यो 6 गतेको लागि सूर्योदय 5:52, त्यसैगरी यसरी क्रमैसँग 21 गतेको लागि 6 बजे सूर्य उदय हुन्छ भनेर यहाँनिर हामीले देख्न सक्छौँ। पञ्चाङ्गको आधारमा यो स्ट्यान्डर्ड समय काठमाडौँको लागि दिएको छ। काठमाडौँको पञ्चाङ्ग भएको कारणले हामीले पनि काठमाडौँकै लागि ग्रह स्पष्ट गर्दैछौँ। तर 4:55 21 गतेको लागि गर्दैछौँ। यहाँनिर चाहिँ सूर्योदय चाहिँ 6 बजे हुँदो रहेछ भनेको सूर्योदयभन्दा 1 घन्टा 5 मिनट अगाडिको जन्म समय रहेछ भनेर हामीले यहाँबाट देख्न सक्यौँ। त्यसैले गर्दा हामीले अब 21 गतेको गणना नगरेर हामीले 20 गतेको गणना गर्छौँ, किनकि वैदिक समयमा जहिले पनि दिनको सुरुवात भनेको सूर्योदयबाट सुरु हुन्छ र अर्को सूर्योदय हुनभन्दा अगाडिसम्म उक्त दिन रहन्छ भनेर चाहिँ वैदिक गणना पद्धतिमा लिने गरिएको छ। तपाईहरूले अन्य कुरामा चाहिँ 6 21 गते र 7 तारिक अक्टोबरको 2025 भनेर नै लेख्नुपर्छ भनेदेखि चिना आदि कार्यहरू गर्दाको लागि तपाईले यसलाई 21 नलेखेर 20 गते 28 बजेर 55 मिनट जाँदा भनेर लेख्नुपर्ने हुन्छ। वैदिक समयमा 30 पनि बज्छ, तपाईहरूले बुझ्नुपर्ने हुन्छ। अब हामी इष्ट निकालौँ। इष्ट निकाल्नको लागि हामीलाई सूर्योदय चाहिन्छ। सूर्योदय चाहिँ हामीले 20 गतेको किन लेख्यौँ त भन्दा 21 गते सूर्योदय हुनु पूर्व नै चाहिएको इष्ट समयको हामीलाई चाहिँदो रहेछ। त्यसैले गर्दा हामीले एक दिन घटाएर लिने भयौँ। यदि 6 बजेभन्दा पछिको जन्मको भए हामी 21 गतेको नै लिन्थ्यौँ। हामीले 20 गतेको लिनुको एउटै कारण भनेको हाम्रो त्यो उक्त दिन लागेकै रहेन रहेछ। त्यसैले गर्दा हामी 20 गतेकै समयलाई लिएर गणना गर्छौँ। 20 गते 5 बजेर 59 मिनटमा सूर्योदय हुँदो रहेछ। अब हामीलाई 21 गतेको 4 बजेर 55 मिनटको जन्म समय अथवा के भनेर हामीले मानेका छौँ भनेपछि यो भनेको रात्रिको 24 बजेभन्दा पछाडिको समय भएको कारणले गर्दा यहाँ हामी 24 घन्टा जोडिदिन्छौँ। 24 र 4 जोड्दा 28 घन्टा 55 मिनटमा जन्म भएको रहेछ भनेर हामीले यहाँबाट प्राप्त गर्यौँ। 28:55बाट 20 गतेकै सूर्योदय 5:59 घटाउँदाखेरि हामीले 22 घन्टा 56 मिनट चाहिँ प्राप्त गर्छौँ। यो चाहिँ हाम्रो इष्ट समय भयो, तर घन्टा मिनटको इष्ट समय भयो। यसलाई हामी 2.5ले गुणान गरेपछि यो हामीलाई इष्ट समय आउँछ घडी र पलको। हामीलाई के थाहा छ त भनेको 24 घन्टा भनेको 60 घडीको हुन्छ भनेर थाहा छ। त्यसैले गर्दा 2.5ले 24लाई हामीले गुणान गर्यौँ भने 60 हुन्छ। त्यसैले गर्दाखेरि 22 घन्टा 56 मिनटलाई पनि 2.5ले गुणान गर्यौँ भने हामीलाई चाहिएको इष्ट समय घडी र पलामा हामीले प्राप्त गर्छौँ। यसको लागि तपाईहरुले क्याल्कुलेटरको प्रयोग गर्नुभयो भने सहज हुन्छ। क्याल्कुलेटरको प्रयोग गर्न आउँदैन भने तपाईहरुले मेरो अलि 2-3 वर्ष अगाडिको भिडियोमा हेर्नुभयो भने त्यहाँनिर मैले तपाईहरुलाई क्याल्कुलेटरको कसरी प्रयोग गरिन्छ भनेर स्पष्ट रूपमा भिडियो बनाएर देखाएको छु। इष्ट समय हामीले 57 घडी 20 पला प्राप्त गर्यौं। अब हामीले चालन निकाल्नुपर्छ। चालन निकाल्नको लागि यहाँनिर जुन मैले पञ्चाङ्गको यति भाग काटेर राखेको छु, जुन चाहिँ अघिको पृष्ठमा थियो, तपाईहरुले पञ्चाङ्ग छ तपाईसँग भने तपाईहरुले हेर्न सक्नुहुन्छ। यदि पञ्चाङ्ग छैन भने तपाईहरुले यहीँबाट पनि देख्न सक्नुहुनेछ। यो चाहिँ 26औं नम्बरको तालिका हो भनेर यहाँनिर दिएको छ। यो चाहिँ कतिको भन्दा 19 गतेको लागि हो है भनेर यहाँ दिएको छ। ग भनेर 19 गते भनेर लेख्यो। 1 भनेको चाहिँ बार हो अथवा यो आइतबार चाहिँ परेको छ है भनेर लेखेको छ। 59 42 भनेको चाहिँ यो 19 गतेको 59 घडी 42 पलको लागि चाहिँ यी ग्रहहरू जुन दिएको छ, यो ग्रहहरूको स्पष्ट जुन यहाँ दिएको ग्रह स्पष्ट छ, त्यो भनेको चाहिँ 59 घडी 42 पला 19 गतेको लागि हो भनेर यहाँ दिएको छ। तर हामीलाई चाहिएको 20 गतेको 57 घडी 20 पलाको हामीलाई चाहिएको हो, यहाँ 19 गतेको दिएको छ भनेपछि एक दिन तलमाथि पर्ने भयो। त्यसैले हामीलाई जतिको चाहिएको ठ्याक्क यहाँनिर छैन। अब हामीले त्यसलाई अन्तर गरेर निकालेर हामी के गर्छौँ त पत्ता लगाउँछौँ। त्यसको लागि सबैभन्दा पहिला हामीले चालन निकाल्छौँ। यो 20 गते किन भयो त भन्दा 4:55 भनेको 21 गते लाग्नभन्दा सूर्योदय भएको थिएन, त्यसैले यहाँनिर हामीले 20 गते यहाँ लेख्यौँ। 20 गतेको हामीले भर्खर निकालेको इष्ट समय भनेको 57 घटी 20 पला यहाँ छ। 20 गतेको 57 घटी 20 पलाको चाहिँ हामीलाई चाहिएको हो र यहाँ दिएको 19 गतेको 59 घटी र 42 पलाको यहाँ दिएको छ भनेपछि अब यो दुईवटाको अन्तर कति आउँछ भनेर हामी यो घटाएर हेर्छौँ। अब 0 घटी 57 पल र 0 अंश हो है, यो अंश हुन्छ कला र विकला भन्न मिल्छ ल। यो घटी र पला भनेको 60 घटी भन्नु र 60 पला भन्नु चाहिँ यहाँनिर चाहिँ एउटै हुन जान्छ, किनकि 60 घटीको दिन हुन्छ भनेर यहाँ मानेको छ। त्यसैले गर्दा 0 अंश 57 घटी र 38 पल चाहिँ यहाँनिर हामीले चालन प्राप्त गर्यौँ। अब यहाँनिर चाहिँ हामीले यहाँ चाहिँ 19 दिएको थियो, त्यसैले हामीले 20 को निकाल्यौँ, सजिलो भयो तपाईँलाई घटाउन भनेर पनि भन्नुहुन्छ केही साथीहरूले। यदि त्यस्तो लाग्छ भने तपाईँहरूले यो उल्टो यो चालनको अगाडि माइनस लेख्नु गरी अथवा 18 गतेको निकाल्नु पर्यो भनेदेखि माथि 18 लेख्नुहोस्, 18 गतेको कतिखेरको लेख्ने हो त्यतिखेरको लेखेर 19 घटाउनुहोस्, 19बाट 18 घटाउनु जति आउँछ त्यसको अगाडि माइनस लेख्नुभयो भने चालन फल चाहिँ ऋण हुन्छ। हाम्रो चाहिँ यो हामीलाई दिएको भन्दा हाम्रो ठुलो भएको कारणले गर्दा हाम्रो चालन फल चाहिँ यहाँनिर धन हामीले प्राप्त गर्यौँ। यसरी हामीले 0 अंश 57 कला र 38 विकला चालन निकालिसकेका छौँ। यो चाहिँ हाम्रो धन चालन थियो भनेर मैले तपाईँहरूलाई भनिसकेँ। अब राहु सदैव वक्री हुन्छ, त्यसैले गर्दा राहु सदैव घट्छ भनेर हामीले बुझ्नुपर्छ। जुन चाहिँ हामीले दिएको गतेभन्दा हाम्रो गते ठुलो भयो भने राहु घट्छ र जुन ग्रह वक्री हुन्छ त्यो पनि घट्छ भनेर बुझ्नुपर्छ। सूर्य जहिले पनि प्लस हुन्छ र राहु जहिले पनि माइनस हुन्छ। यदि हामीलाई यहाँ दिएको भन्दा हामीले ठुलो गतेको गर्दैछौँ भने, सानो गतेको गर्दैछौँ भने चाहिँ राहु जोडिन्छ, सूर्य घट्छ भनेर उल्टो गर्नुपर्छ। र वक्री भएको ग्रहलाई राहुको तरिकाले र मार्गी भएका ग्रहहरूलाई सूर्यको तरिकाले हामीले गर्नुपर्ने हुन्छ। अब यो चालनसँग जहिले पनि राहुको गति जुन छ त्यो चाहिँ 3 11 जहिले पनि माइनस हुन्छ। यो भनेको 3 0 अंश 3 कला र 11 विकला चाहिँ राहुको यो गति चाहिँ जहिले पनि यही नै रहन्छ, यो चाहिँ घटबड हुँदैन भनेर चाहिँ मानिएको छ। त्यसैले गर्दा यो दुईवटाको गुणन गर्दा हामीले 3 र 3.47 विकला प्राप्त गऱ्यौँ, 3 कला 3.47 विकला प्राप्त गऱ्यौँ। त्यसलाई चाहिँ यो दिएको राहुको यो जुन छ राश्यादि मानबाट हामी घटाइदिन्छौँ, माइनस भएको कारणले गर्दा घटाइएको हो। यदि यो प्लस भनेर यहाँ आउँथ्यो भनेदेखि हामीले जोड्नु नै पर्ने हुन्थ्यो। प्लस कतिखेर आउँथ्यो त भन्दा यो 19 गतेको दिएको छ, तर हामीले 17 गतेको, 18 गतेको अथवा योभन्दा सानो गतेको गर्दै हुन्थ्यो भने चाहिँ यहाँ जोड्नु पर्ने हुन्थ्यो। यसरी हामीले घटाउँदाखेरि चाहिँ 10 अंश 22 कला 29, 22 अंश 29 कला र 33 विकला हामीले प्राप्त गर्यौँ। यहाँनिर 32 कला थियो भने यहाँ हाम्रोमा 29 कला आयो भनेपछि योभन्दा घटेर आयो, ठिक छ हामीले गरेको, किनकि राहु सदैव दिन बढ्दै जाँदा राहु चाहिँ उल्टो उल्टो क्रममा राहु र केतु चल्ने भएको कारणले गर्दा यिनीहरू चाहिँ घट्दै जान्छन्, दिन बढ्दाखेरि घट्छ। अरू ग्रहहरू चाहिँ सूर्य सदैव बढ्छ, मङ्गलदेखि शनिसम्मका 5वटा ग्रहहरू चाहिँ घट्ने र बढ्ने दुवै हुन्छ। प्रायः जस्तो चाहिँ यिनीहरू पनि बढिरहेकै हुन्छन्, तर कहिलेकाहीँ यिनीहरू वक्र गतिमा चल्दाखेरि चाहिँ घट्छ, जुन चाहिँ यहाँ शनि वक्रमा थियो, तपाईँहरूले अघिल्लो श्रृङ्खलामा हेर्नुभएको छ भने जान्नु नै भयो होला। अब राहु निकालिसकेपछि केतुलाई अन्य केही पनि गर्नु पर्दैन, यसमा 6 राशि जोड्ने अथवा घटाउने जे गरे पनि हुन्छ, तपाईँले जुन सजिलो लाग्छ त्यही गर्न सक्नुहुन्छ। 10मा 6 पनि घट्ने भयो, 10मा 6 राशि चाहिँ हामीले घटाइदियौँ भने 4 राशि 22 अंश 29 र 33, यो अंशादि मान चाहिँ बराबर हुन्छ, राशिआदि मान मात्रै परिवर्तन हुन्छ, किनकि राहुभन्दा केतु सदैव 180 अंशको अन्तरमा रहन्छ अथवा 6 राशिले उनीहरू चाहिँ अघि पछि रहन्छन्। राहु जहाँ हुन्छ त्यसको ठ्याक्क सामुन्ने हामीले केतु देख्न सक्छौँ। तपाईँको लग्न कुण्डलीमा, चन्द्र कुण्डलीमा, नवांश कुण्डलीहरूमा तपाईँहरूले हेर्नुभयो भनेदेखि जहिले पनि राहु जहाँ बसेको हुन्छ त्योभन्दा सातौँ घर उतापट्टि, छैटौँ घर उतापट्टि, जुनलाई हामी सातौँ घर भन्छौँ, सातौँ घरमा चाहिँ केतु बसेको हुन्छ। केतु जहाँ बसेको हुन्छ त्योबाट सातौँ घरमा राहु बसेको हुन्छ भनेर हामीले माउ गर्छौँ, 180 अंशको फरक पर्ने भएको कारणले गर्दा। अथवा यो 10 राशि जुन आएको छ यसमा तपाईँले 6 जोड्नुभयो भने 16 हुने भयो, हामीसँग 12 भन्दा ठुलो नहुने भएको कारणले गर्दा 12 घटाइदिन्छौँ। 16बाट 12 घटाउँदा पनि हामीले 4 प्राप्त गर्छौँ। त्यसैले 4 राशि 22 अंश नै हाम्रो के हुन्छ त केतु स्पष्ट हुन्छ। यसरी हामीले राहु स्पष्ट गरिसकेपछि 6 अंश 6 राशि जोडिदिएपछि केतु पनि हाम्रो स्पष्ट हुन्छ, अथवा 6 राशि घटाइदिए पनि हाम्रो केतु स्पष्ट हुन्छ। यसरी हामीले 2082 साल 6 महिना 21 गते बिहान 4:55 को लागि सूर्यदेखि लिएर राहुसम्मका सबै ग्रहहरू अगाडिको श्रृङ्खला तपाईहरुले हेर्दै आउनुभएको छ भने स्पष्ट गरिसकेका छौँ। सूर्यदेखि चन्द्रमा छोडेर सबै ग्रहहरूलाई हामीले यही पंक्तिबाट गर्यौँ भने चन्द्रमालाई चाहिँ हामीले भुक्त भयात र भुक्त भभोग निकालेर गर्यौँ। यो चाहिँ एकदमै चन्द्र स्पष्ट चाहिँ तपाईहरुले बुझ्नै पर्ने खालको यो चन्द्र स्पष्ट र मैले अर्को युट्युब च्यानलमा राखेको चन्द्र स्पष्ट दुईवटा चाहिँ तपाईहरुले अहिले अलि भिन्न तरिकाको मैले गरेको छु। यसरी यहाँ भएका सबै चन्द्र स्पष्टको भिडियो यो च्यानलमा भएको र अर्को च्यानलमा भएको पनि तपाईहरुले चन्द्र स्पष्टको पुरै भिडियो हेर्नुभयो भने अब तपाईहरुले नेपालमा जन्मिएका हरेक व्यक्तिको लागि चाहिँ चिना स्पष्ट रूपमा पञ्चाङ्गको आधारमा चाहिँ बनाउन सक्नुहुनेछ भन्ने कुरा मैले जाने। किनकि तपाईहरुलाई मैले देशान्तर संस्कार, चरान्तर संस्कार गरेर पनि सिकाएको छु, पञ्चाङ्ग परिवर्तन गर्न पनि सिकाएको छु। अर्को युट्युब च्यानलमा तपाईहरुले हेर्नुभयो भने, हेर्नुभएको छैन भने गएर हेर्नुहोला, म लिङ्क तल राखिदिन्छु चन्द्र स्पष्टको। त्यो चन्द्र स्पष्टको लिङ्क जुन तपाईहरुले प्राप्त गर्नुहुन्छ त्यहीँबाट चाहिँ तपाईहरुले त्यो च्यानलमा भएका सबै भिडियोहरू जहाँ मैले तपाईहरुलाई केतकीबाट पनि पञ्चाङ्ग कसरी निर्माण गरिन्छ भन्ने कुरा पनि बताएको छु। त्यसैगरी हामीले ग्रह लाघवको आधारमा पुरै पञ्चाङ्गको झन् त्यसमा त श्रृङ्खला सबै बनाएर हामीले गरेका छौँ। यसरी तपाईहरुले पञ्चाङ्ग निर्माण गर्नदेखि लिएर पञ्चाङ्गको आधारमा चिना बनाउनसम्मको सम्पूर्ण हिसाबहरू ग्रहसँग सम्बन्धित गणित त्यहाँबाट प्राप्त गर्न सक्नुहुनेछ। आजको श्रृङ्खला यति नै। हामीले सबै ग्रहहरू आजको श्रृङ्खलासम्म आइपुग्दा एकपटक फेरि रिभिजन गरेर जानिसकेका छौँ भन्ने मैले मानेको छु। तपाईहरुलाई अझै पनि ग्रह स्पष्ट गर्न केही कन्फ्युजन छ, अझै पनि आएन भने तपाईहरुले कमेन्ट गरेर मलाई बताउन सक्नुहुनेछ। म तपाईहरुलाई सकेको सहयोग गर्न प्रयत्न गर्नेछु। यति भन्दै आजको श्रृङ्खलाबाट म बिदा चाहन्छु। हस्त नमस्कार।